उता तरवारमा जाउँ न, तरवार खोलौँ। हाम्रो दाइ नै आउनु भएको छ। म लिङ्क चाहिँ लिएर आउँछु ल, यो रुम इन नहानौँ, म उताको लिङ्क लिएर आउँछु।
Okay.
डिए भनेर हामीले नाम राखिदिएको हो क्या रुम चलाएर, टिएन एफए डिए चाहिँ भनेर।
डिए र टिए हाम्रो त आइसक्नु भएको छ है दाइ, अघि नै आउनु भएको कि अहिले आउनुभएको मलाई थाहा छैन, तर मैले यो डिपी लिएर गएको होइन। यो एकजना दाइले चाहिँ त्यो साझा चौतारीमा ठुलो गफ छाँदै रहेछ क्या गुरु दाइ होइन।
हान्जोलाई कसले झार्यो फेरि?
सुन्नु न, सुन्नु न, सुन्नु, यो साझा चौतारीमा म गएको थिएँ यो डिपी लिएर होइन, त्यो कुकुर कसको भुलेको
त्यसरी झार्ने काम नगर न।
जोस राजा मलाई किन फाल्यो यार तिमीले?
एकछिन साइलेन्ट गर्नुहोस् न।
ल भन्न त।
मैले होइन, मैले होइन, मैले
नढार न यार, तिमी मलाई तल झारिदिने है।
गरेको होइन।
मान्छे चन्द्रमा पुगिसक्यो, मङ्गल ग्रहमा बस्ती बनाइसक्यो, तपाईँहरू ब्लग र रिमुभ बनाएछ बसेको छ बिहानदेखि बेलुकासम्म। दिपेन दाइलाई welcome गर्नु छैन यार। सुन्नुहोस् यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् तपाईँहरू, मैले यो डिपी लिएर साझा चौतारीमा गएको थिएँ दाइ।
तिमी गर न त, तिमी त हौ त यहाँको प्रवक्ता।
सुन्नुहोस् एकछिन सुन्नुहोस् है, तपाईँहरूको धैर्यता कतिको छ। तपाईँहरूको धैर्यता धेरै भएको त आज तपाईँहरूले मेरो जस्तो एनएफएस 300मा किनेर 1700सम्म होल्ड गरेर बसिहाल्नुहुन्थ्यो। तपाईँहरूको धैर्यता त छैन, मलाई त त्यो थाहा भइसक्यो। हेर्नुहोस्, रोइला गर्ने बस्ने हो अर्काको स्टक यति पुग्यो भनेर। सुन्नुहोस् यहाँ सुन्नुहोस्, यहाँ सुन्नु न।
फेरि भाइ सुन्दैछु कि। आ ल ल।
म साझा चौतारीमा गएको थिएँ त हेर्नुहोस्, यो डिपी लिएर तल बसेर एकछिन सुने, एउटा ट्याट ना प्याटको नाम गरेको मान्छे त पुरा ठुलो ठुलो कुरा गरिरहेको छ।
थिङ प्याड, थिङ प्याड।
अनि मैले थिङ प्याड होइन हो, प्याट, जस्ट प्याट, प्याट नाम गरेको मान्छे त ठुलो ठुलो कुरा गरेर बसिरहेको रहेछ दाइ। अनि म गएँ है, ह्यान्ड रेज गरेको फ्याट्ट माथि तान्ने बुढाहरूले, म गएँ हेर्नुहोस्। अनि मेरो डिपी हेर्नु सर भनेको त केटो साइलेन्ट भयो, केटो साइलेन्ट, ठाउँको ठाउँ साइलेन्ट भयो है। अनि मैले भने दाजु खोइ बोल्नु भएन त भनेको त, कसरी बोल्नु यार भाइ राजा, तिमी त यत्रो ठुलो कम्पनीको मालिक रहेछौ, तिमीले त पैसा यत्रो कमाएछौ भनिहाल्यो यो मान्छेले। भनेपछि साझा चौतारीसम्म तपाईँको एनएफएसको माहौल बनिसकेको छ भनेपछि तपाईँहरू बुझ्नुहोस् एनएफएस कहाँ पुग्छ।
यहाँ हेर। ल अब तिमीले जय श्री राम भनेर सुरु गर त एकचोटि। चुप लाग्छ बोल्न भाइ, बोल्न।
जय श्रीराम दाइ, जय श्रीराम।
ल ठिक।
दाइ आउनु भएको छ।
जय सियाराम दिपु दाई।
स्वागत छ है दाइ।
जय सियाराम हजुर, सम्पूर्ण साथीहरूलाई जय सियाराम।
जय श्रीराम।
दिपु दाजुको त्यो स्टोरीमा भएको भिडियो कसले बनाइदिएछ हौ? बडो रङ।
एकजना भाइले पठाइदिएको थियो, हेरेर मलाई पनि एकदम राम्रो लाग्यो, अनि मैले राखेँ।
दिपेन दाइ, यो 4000 किता तपाईँलाई अब भोलिको सर्किटमा,
दाइ नमस्कार दिपेन दाइ।
मलाई चाहिँ दिपु दाजु त्यहाँ त्यो भिडियो बनाइदेख्दा चाहिँ हल्का रोरिङ केटीको चाहिँ याद आएको थियो दिपु दाजुको त्यो।
दिपेन दाइ नमस्ते।
नमस्ते हजुर, नमस्ते। नमस्ते हजुर।
दाइ जय सियाराम।
जय सियाराम।
दाइ एनएफएस त हाम्रो ठाउँमा पुग्ने भयो नि त, दाइले भनेको ठाउँमा।
पुगिहाल्छ नि, त्यो के ठुलो कुरा हो।
पुगेको त तपाईँहरू हेर्ने त हो। अब मेरो जस्तो 300मा किनेर यो 1700सम्म होल्ड गर्न सक्नुहुन्न, अब हेर्ने हो तपाईँहरू, पुग्ने भयो भन्ने बस्ने, किन्ने होइन बुढाहरू, यसरी राख्न सक्नु पऱ्यो नि।
होल्ड छ नि दादा, होल्ड छ नि।
जय सियाराम दिपेन्द्र सर।
जय सियाराम साथीहरू।
पिआरएफएल किन दिनु भएन आज हजुरले?
अब पाइरहेको बेला नकिन्ने, सर्किट लागेपछि किन्न दिनु भएन, यो कस्तो किसिमको हाम्रो।
राखेको किन्नै पाइएन हजुर, अब भयो भोलि।
हजुर दिपेन्द्र सर नमस्कार।
नमस्कार हजुर।
सर यो गोर्खा फाइनेन्स कस्तो छ सर?
राम्रो छ।
त्यही त सर, मैले आज 5000 किता उठाएँ, ठिकै त होला नि सर?
हजुर।
गोर्खा के सर, 5000 किता उठाएँ, ठिकै त बढ ठिकै त होला नि सर?
राम्रै छ, राम्रै छ, राम्रै छ। राम्रै छ हजुर, राम्रै छ।
दिपेन दाई, जस्तो हामीले लास्ट बुलदेखि नै यो आइसिएफसी अलिकति होल्ड गरिराखेको छौँ कि निस्किन सकिरहेको छैनौँ। अलिकति माथि यसको मुभमेन्टै भएन। अलिक फन्डामेन्टल्ली पनि यही अलिकति स्ट्रङ देखिन्थ्यो, यसैमा नै मुभमेन्ट भएन। यसमा दाइको के छ, केही हुनसक्छ पछिलाई? हामीले अलिकति होल्ड गर्दै हुन्छ कि सिफ्ट गर्दा नै राम्रो होला दाइ?
होल्ड गर्दा पनि हुन्छ। फेरि मैले एउटा कुरा भने, यहाँ हामी म के गरिरहेको छु, आफ्नो एक्सपिरियन्स सेयरिङको बारेमा, म आफ्नो बारेमा कुरा गरेर आउँछु। मेरो कुरा कुनै पनि सुनेर कुनै पनि बाइङ सेलिङ डिसिजन नगर्नु होला है साथीहरू। तर फाइनेन्स सबै होल्ड गर्दा हुन्छ। फाइनेन्समा अहिले बुल छिर्नै बाँकी छ। बुल छिर्न बित्तिकै तपाईँलाई भ्याक्युम क्रिएट भएको छ, फाइनेन्स नपाउने भ्याक्युम क्रिएट भएको छ। जति सेयर जसले किनेको छ, त्यसले एकदम छुपाएर राखिसकेको छ। सो तपाईँहरूले त्यहाँ सेयर पाउनुहुन्छ जस्तो मलाई लाग्दैन है। आउने दिनहरूमा धेरै गाह्रो छ सेयर पाउनु।
दिपेन्द्र दाई, यो फाइनेन्समा ब्याङ्कमा जस्तै होइन, सबै सगी लाग्ने दिन आउँछ आउन, कल्पना गर्नु मिल्दैन, सबै ब्याङ्कमा जस्तै।
होइन, हामी ब्याङ्क जस्तो किन हुनु पर्यो र? एउटा कुरा भन्नुहोस् नि, हामी कति स्ट्रङ छौँ भने हरियो दिन भएको त हरियो हुन्छौँ नि, रातो भएको दिनमा अझै हरियो।
केही लाग्दैन, फाइनेन्स मात्र ठुलो लाग्छ सबै कुरा अहिले त दिपेन दाईसँग भएपछि त।
अब आज अल टाइम हाई पुगिसक्यौँ हामी, होइन? अहिले पनि हामी सोचिरहेछौँ किन चाहियो हामीलाई 10% एक दिनमा? 5-6% भएर पुग्दा हुन्छ, हामीलाई पुग्छ।
हो नि।
सेलरहरूलाई पनि यसो डर लागोस् न बेच्न भन्ने कुरा हो होइन।
सेलरलाई डर लागेको छैन? खै त सेलर कति स्क्रिप्टमा सेलरै छैनन्। तपाईँले हेर्नु भएको थियो, तपाईँलेहरूको ध्यान कति थियो मलाई याद छैन। बिहान 900 कित्ता जम्मा एनएफएसमा सेलर थियो र बायर चाहिँ 72,000 कित्ता थियो, ओरिजिनल बायर।
हजुर हो।
900 कित्ता सेलर, 72,000 कित्ता बायर छ। सेलर रोइलो गरेर हुन्छ, माल ल्याएर बेच्नु पर्यो नि।
हो।
रोइलो गरेर हुन्थ्यो भने त भइहाल्थ्यो नि, म पनि गरिहाल्थेँ नि।
मान्छेहरू होल्डमा बसिएको छ।
एकदम एकदम दाइ, एकदम।
जय सियाराम दाई।
जय श्रीराम।
दाई, आज यो एसआइएफसी जुन हाम्रो 600 मुनि छ नि, त्यो चाहिँ अलिक चलेको जस्तो देखिएन। यसको प्रोस्पेक्ट पनि 700 प्लस त होला नि, होइन दाई?
सबै 1000 रुपियाँ पुग्छ यार, सबै फाइनेन्स।
एसआइएफसीमा नि हजुर हुनुहुन्छ नि, होइन?
म छुइनँ।
दिपेन सर, जेएफएल कि सिएफसिएल?
जेएफएल।
दिपेन सर।
दाइ हजुरले जेएफएल त्रिवेणी लाग्नुभयो दाइ हजुर अहिले?
हजुर।
जेएफएलमा नि हो हजुर अहिले?
जमानादेखि छु, एभ्रिडे जेएफएल को कुरा हुन्छ यहाँ।
होइन, मैले त्यो लिएर आएको थिएँ, फेरि निक्लिएको थिएँ, फेरि अब फेरि दाइ हो भने फेरि छिर्नु पऱ्यो भनेर।
जमानादेखि 720 रुपियाँ घट्न नदिएको यहाँ साथीहरू कति छन्, कति रोइलो चलेको थियो हरेक हाउसहरूमा 720मा बेच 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 गरेर रोइलो चलेको थियो।
हो नि।
मेरो प्रश्न यो छ, यो हामीले पोजिटिभ कुरा गर्दा त हामी गलत भयौँ होइन, तर कुनै व्यक्तिले एनएफएस 600 रुपियाँ हुँदा 60 रुपियाँमा पुग्छ भनेर लेखेर हाउस चलाएको तिनीहरूमाथि क्षतिपूर्तिको कारवाही हुन्छ हुँदैन?
हजुर।
कुनै व्यक्तिले तपाईँको 900 रुपियाँ हुँदाखेरि यो 72 घन्टामा तपाईँको 30% झर्छ भनेर लेखेकोलाई कारवाही हुन्छ हुँदैन? फाइनेन्स इन्डेक्स 2100 हुँदा यो 50% एक हप्तामा झर्छ भनेर बोल्ने मान्छेहरूलाई कारवाही हुन्छ हुँदैन? र जसले त्यसले गर्दा एनएफएस मान्नुहोस् कसैले 600मा बेच्यो वा 800 900मा बेच्यो त्यो कुरा सुनेर भने उसले त्यो क्षतिपूर्ति पाउने कि नपाउने? र आजको दिनमा कसैले कुनै स्टेटस राखेको छ 1800 रुपियाँमा कि यो एनएफएस नराम्रो छ र भोलि 5000 पुगिदियो भने त्यसको क्षतिपूर्ति उसले दिने कि नदिने भन्ने प्रश्न चाहिँ मैले आज गर्न चाहेँ साथीहरू।
मैले दिपेन दाइ होइन, मैले त्यो 20 लाख रुपियाँ हाइड्रोको घाटा छोडेर फाइनेन्स छिरेको क्या दाइ। अहिले लगभग लगभग बराबरी हुन लाग्यो हजुरसँग छिरेपछि। पहिला 3200 इन्डेक्समा किनेकोहरू।
दिपेन्द्र दाई, एउटा
दिपेन दाइ।
हजुर,
थियो।
हजुर, के भन्नुभयो?
हेलो।
हजुरको 100 करोड पास भएको हजुरको लोन?
सय होइन, आज एउटा ठाउँबाट 50 करोड, अझै 150 करोड पास भयो।
यो एनएफएस आज एनएफएस बढेर आज सबभन्दा बढी टाउको दुखेको त हाम्रो सुभाष चन्द्र भट्टराईजीको जस्तो छ।
करोड करोड।
उहाँको पोस्ट देख्ने हेरेर हाँस्ने कि के गर्ने जस्तो लागिरहेको छ मलाई।
फेरि नयाँ।
दिपेन दाइ।
सुभाष दाईले फेरि नयाँ पोस्ट हाल्नु भएछ, हातमा भएको पोस्ट।
दिपेन दाइ।
साथीहरू,
लङ टर्ममै हो।
उहाँहरूले नि आज दिपेन्द्रले चाहिँ सेयर गरेको जुन भिडियो छ नि, त्यो भिडियो चाहिँ हुन्छ जस्तो लाग्छ मलाई।
मैले आज राम्रो हाल्नुमा दिपेन दाइ राम्रो भिडियो हाल्नु।
एकचोटि हल्ला नगर्नु त। दाइले अघि के भन्नु दिउँसो भोलि बिहान एक मिनट पनि लाग्दैन सर्किटमा एनएफएसमा बाहिर हुन्छ भन्नुभएको थियो। तपाईँहरू यो किन हल्ला गरिरहे होइन त दाइ?
मैले सुने अनुसार भोलि खुल्न बित्तिकै तपाईँको सर्किट लाग्छ एनएफएसमा।
त्यही त दाइ, तपाईँले यो काम चाहिँ धेरै राम्रो गर्नुभयो क्या।
दिपेन दाई नमस्कार।
लाइक आज सप्लाई दिएर अनि भोलि फेरि माथिको रेटमा खाएर माथि लग्ने भनेको यो चाहिँ एकदम एउटा कन्फर्मेसन हुन्छ कि तपाईँले यो स्क्रिप्ट एकदम माथि लग्ने कन्फर्म नै हो भनेर। यो धेरै राम्रो सङ्केत हो।
मेसेज राम्रो गएको छ अहिले जे होस्।
आज चाहिँ सप्लाई आएको छ नि त। अब आज सप्लाई दिएर यसरी त रोटेसन हुन्छ नि। आज सप्लाई दिएर भोलि माथिको रेटमा खाने, फेरि चार पाँच सर्किट पछि अलिकति सप्लाई दिने, फेरि माथिको रेटमा खाने, यसरी त हुन्छ नि।
हो।
लिने दिने लिने दिने, रेट यसरी नै भाग्ने हो।
दाइ, मलाई त के फिल भइरहेको छ थाहा छ? हर्षद मेहताको जस्तो फिल भइरहेको छ दाइ आज त मलाई।
किन त्यस्तो के भयो र आज?
दिपेन सर।
दाइ, यो एनएफएस दौडा देख्दा त है मुटु ढुक ढुक हुन्छ बेला बेला।
ढुकढुक हुनुपर्ने कारणै छैन। तपाईँको यो
हाम्रो भाइले 2000 किता 2000 किता।
कतिमा क्लोज भयो आज एनएफएस साथीहरू?
म त मैले भन्न पनि छोडिसकेँ। कति ठुल्ठुलो नम्बर आउँछ यार, चारवटा डिजिट आउँछ।
ठुलो ठुलो नम्बर आयो अरे।
1791।
दिपेन्द्र दाई, एउटा चाहिँ क्वेसन छ। हस् हस्।
हामीहरू 1791 छ। हामीहरू एकछिन है, हामीहरू फोर डिजिटका लागि होइन, फाइभ डिजिटको लागि काम गर्नुपर्छ है साथीहरू, बुझ्नुभयो?
हो दाइ हो। यसको लागि हामी सपोर्ट छौँ है दाइ।
र जसलाई आफूमाथि विश्वास छैन, बोल्न दिनुहोस् हजुर, बोल्न दिनुहोस् एकछिन, एकछिन।
दिपेन सर, PR Dipen सर।
किन यति उत्साह, यति उत्साह ठिक होइन। एकछिन आफूलाई कन्ट्रोल गर्न आउनु पर्यो साथीहरूलाई है। फेरि म एउटा कुरा भन्छु साथीहरूलाई कि जो मान्छेहरूलाई आफूमाथि विश्वास छैन तिनीहरूले कहिले पनि पैसा कमाउन सक्दैन। जो मान्छेहरूलाई अरूमाथि हरेक कुरामा शङ्का हुन्छ त्यो मान्छेहरूले पैसा कमाउन सक्दैन। जो मान्छेहरूले के सोध्छ भने हरेक स्क्रिप्टमा मैले पैसा एकको दस गरिदिन्छु भने त्यो मान्छेले पैसा कमाउन सक्दैन। कुनै स्क्रिप्टमा 10-20 रुपियाँ घाटा लाग्छ, कुनै स्क्रिप्टमा 50-100 रुपियाँ नाफा हुन्छ, तर त्यो प्रोसेसमा तपाईँले एउटा यस्तो स्क्रिप्ट पाउनुहुन्छ जहाँ तपाईँले एकको दस बनाउन सक्नुहुन्छ। त्यो प्रोसेस हो कि यो। We need to understand this. जबसम्म हामी यो बुझ्दैनौँ तबसम्म पैसा बन्दैन। साथीहरूलाई यही बुझाउन खोज्छु कि हरेक स्क्रिप्टमा सोचिन्छ दिपेन्द्र लाग्यो ल म अब यसमा सुरुमा म छिरेँ, अब म पैसा झ्याप्पै बनाएर निस्किहाल्छु। मेरो पर्सपेक्टिभ के हो, म के गर्न चाहन्छु, म कहाँसम्म सोध्छु, म किन गरिरहेको छु, त्यो के को लागि गरिरहेको छु, त्यो बुझ्न पनि धेरै जरुरी हुन्छ। र जहाँसम्म मान्छेहरूले यो धारणा जो तपाईँको हरेक कुरालाई सकको नजरले हेर्ने धारणा छ तिनीहरूले कहिले पनि पैसा कमाउन सक्दैनन् साथीहरू। सो त्यो कुरालाई बुझ्नु पर्यो। र फेरि मैले भने हामी यहाँ बसेका व्यक्तिहरू जो यो हाउसहरूमा आउँछौँ, हामी एउटा परिवार छौँ। कसैलाई हाम्रो कुरा मन परेन भने नआउनुहोस्, कसैलाई मेरो कुरा सुन्नु छैन भने ब्लक गर्नुहोस्। म बारम्बार भन्छु ब्लक गर्नुहोस्। यहाँ उल्टै मेरो यहाँ फलोवर 71,000 पुगिसक्यो। म त के भन्छु भने मैले यदि मेरो अनब्लक गरेँ भने 1-1.5 लाख पुग्छ होला। मलाई त कसैको कुरा मन परेन ब्लक गर्ने कुरै सिद्धियो। कारण के छ भने धेरै टाउको दुखाइ कसैसँग गर्न सकिन्न। मूर्खलाई पैसा दिनुहोस्, ज्ञान नदिनुहोस् है साथीहरू। ल अब साथीहरूको कुरा।
दिपेन्द्र दाई, अनि भोलि चाहिँ सुरुमै सर्किट लाग्ने जस्तो सम्भावना देखिन्छ। अनि त्यो चाहिँ लाइक लास्टसम्म सर्किटमै खाने हो कि त्यो रेन्ज खोल्नेवाला टाइपको सर्किट होला सर?
अनि लास्टसम्म खाने खाले, लास्टसम्म खाने खाले भनेर सुनेको छु।
दिपेन सर, यो पिआरओएफएल भोलि छिर्दा हुन्छ?
धन्यवाद सर।
अनि पिआरओएफएलमा त्यस्तो लङ टर्ममा छुइनँ हजुर, म 3-4 दिनको लागि छु।
दाइ, जेएफएललाई आज किन
यो एसएफसिएलमा के छ दाइ
दिपेन दाई,
पर्यो दाइ?
हजुर?
दिपेन दाई, एउटा कुरा सोधिहाल्छु ल दाइ।
पहिलो कुरा त बुल किङजी, म तपाईँले पहिला पनि बदतमिजी गर्नुभएको छ, तपाईँलाई अनब्लक गर्दिनँ होइन। एकचोटि ब्लक गरेपछि अनब्लक गर्ने मेरो बानी छैन। तपाईँ आफ्नो बाटो लाग्नुहोस्, तपाईँलाई अझै के लेख्नु छ नराम्रो लेख्नुहोस्, हामी तपाईँलाई रुमबाट आउट गरिदिन्छौँ, हामीलाई चाहिँदैन तपाईँ। Thank you. हजुर को बोल्दै हुनुहुन्थ्यो सर? सरी।
दिपेन दाई, हाम्रो एसएफसिएल छ नि दाइ, त्यो म होल्डमै थिएँ दाइ, त्यो के छ दाइ त्यसको?
धेरै ठुलो प्रफिट छ एसएफसिएलमा, के भयो अब, के गर्नुपर्ने त्यसलाई?
होइन हजुर, केही टाइम रहनुहुन्छ कि?
म त्यस्तो धेरै टाइम बस्नको लागि नि यी स्क्रिप्टहरूमा छुइनँ, स्पष्ट कुरा गर्दा होइन।
हजुर।
There are certain strategies जुन हामी फलो गरिरहेछौँ होइन।
हजुर। हजुर।
त्यो हामी लङ टर्म छैनौँ यिनीहरूमा होइन।
हजुर। हजुर। हजुर।
हामी जुनमा लङ टर्म छौँ त्यो क्लियर छ सबैजना।
हजुर दाइ। अनि हाम्रो पिआरएफएल
योभन्दा बढी टाइम
दाइ, आज तपाईँ किन
पनि दाइ आज अलिअलि छ के, त्यसलाई पनि ल सर्ट टर्मै हेर्दा हाम्रो।
के भन्नुभयो?
दाइ, हाम्रो अरू फाइनेन्स छ नि, हाम्रो जुन हाम्रो फाइनेन्स छ नि, अब एनएफएस त अब माथि नै जाने भयो होइन। अब तपाईँले टार्गेट दिएको छ नि सबै फाइनेन्स 1000 पुग्ने भनेर। अब कुनै पनि यस्तो फाइनेन्स होला 1000 क्रस, 1500 क्रस, 2000 क्रस हुने कुनै फाइनेन्स त्यस्तो होला र दाइ? स्क्रिप्टको नाम नभने नि हुन सक्ला र दाइ?
होइन, छन्, एकदम कन्फर्म छन्, त्यस्ता स्क्रिप्टहरू आउँछन्, तर त्यो आज नै तपाईँले डिस्कभर गर्न सक्नुहुन्न।
3000सम्म नै जाला। ए होइन होइन दाइ, मैले यो तपाईँलाई मैले यो
जसरी हामीले मैले भने नि, मेरो कुरा बुझ्नुहोस् यसलाई।
हजुर हजुर।
जसरी हामीले एउटा प्रोसेसमा डिस्कभर गऱ्यौँ एबाउट एनएफएस, त्यस्तै त्यो प्रोसेसमा डिस्कभर हुन्छ लेटर अन कि यो स्क्रिप्ट चाहिँ 2000सम्म जाला भनेर होइन। तर अहिले नै आज नै तपाईँले ठोकुवा रूपमा भन्न सक्नुहुन्न।
हजुर।
There are some trades, there are some things होइन, तर त्यो बुझ्नुपर्ने हुन्छ अहिलेको लागि। अहिले is to early होइन। त्यो कुनै आइमाई प्रेग्नेन्ट नै भएको छैन र अब बच्चा हुन्छ कि केटा हुन्छ कि केटी, त्यस्तो कुरा भयो कि त्यो है। मेरो कुरा बुझ्नुभयो?
दाइ।
दिपेन दाई,
सो जब जब थाहा हुन्छ नि त्यसपछि छोड्नुहुन्न कि स्क्रिप्टलाई। युटर्न हानेपछि बरु बेच्नुपर्छ।
हजुर दाइ,
कुनै पनि स्क्रिप्टलाई युटर्न हान्न थाल्छ नि त्यसपछि बेच्नुहोस् है।
हजुर दाइ। त्यो मेरो चाहिँ अलिअलि छ दाइ, अब एसएफसिएल त्यसको लागि पनि सोच्नु पऱ्यो दाइ हजुरले भनेपछि।
बुल किङजी पब्लिक फिगर मान्छेले सबैको, एकछिन है, बुल किङजी पब्लिक फिगर मान्छेले सबैको कुरा सुन्नु पर्दैन हजुर। मैले तपाईँसँग कुनै पैसा लिएको छैन, तपाईँहरूलाई कुनै पैसा लिएर कुनै ज्ञान दिन्छु भनेर मैले आश्वासन बाँडेको छैन। त्यो हजुरले के बुझ्नु पर्यो भने हजुरले बोल्दाखेरि हजुरको तमिज चाहिँ हुनुपर्छ कि जहाँ तपाईँको तमिज छैन, मैले के तपाईँको ऋण खाएको छु कि मैले तपाईँको कुरा सुन्नु पर्यो? सुन्दिनँ हजुर, सरी है। तपाईँले आफ्नो एटिट्युड ठिक गर्नुहोस्, त्यसपछि आउनु होला, त्योभन्दा पहिला होइन। एउटा माफी माग्नु त कहाँ कहाँ, म माथिबाट पब्लिक फिगरले पचाउनु सक्नु पर्यो। किन बा मैले गाली खाने ठेक्का ल्याएको छु तिम्रो? ल अगाडि बढौँ है साथीहरू।
दिपेन दाई, एउटा साधारण क्वेसन सोधिहाल्छु ल दाइ।
सर, एनएफएसमा त।
अँ,
दाइ, यो एनएफएस हाम्रो यसरी बढिरहेछ नि, यसरी बढ्दाखेरि हाम्रो नियामक निकायबाट चाहिँ त्यस्तो किन यसरी बढिरहेछ भनेर केही त्यस्तो पनि अब्जर्भ हुने पनि हुन्छ दाइ?
त्यस्तो के त्यस्तो सुन्नुहोस्, नियम अनुसार बढिरहेछ।
त्यो सामान्य जानकारीको लागि।
यदि त्यस्तो हो भने सिएसडिसी 600बाट अहिले 1600 छ, राइट?
हजुर दाइ।
यदि त्यस्तै हो भने 130बाट तपाईँको कुमारी ब्याङ्क कति पुग्यो?
हजुर दाइ।
220 30।
220 22 पुरा छ।
हजुर, हो, पुगिसक्यो।
त्यो पनि होइन।
दुई सय प्लसै भयो, 20-22 पुग्यो।
त्यसो भए त सबैमा क्वेसन उठ्छ होइन।
त्यसै एचएल छ।
नियम अन्तर्गत
ए ए हजुर।
एनआरएन पनि त 200बाट 9000 पुग्यो।
नियम अन्तर
हजुर।
200बाट 1000 पुग्यो भने नियम अन्तर्गत यदि बसेर कसैले पनि केही काम गर्छ भने त्यसमा क्वेसन चाहिँ उठाउन सकिन्न।
दिपेन्द्र सर नमस्ते।
ए हस्, thank you दाइ, thank you दाइ, हस्।
यो हजुरले एसएफसिएल पिआरओएफएल सर्ट टर्मलाई भन्नुभयो अनि हजारलाई भन्नुभयो, हामी त्यसमै बसेर त्यो स्क्रिप्ट नफालिकन पछि हजारको तपाईँको चाहिँ हामीले रेन्ज पाउँछु भनेर बसेर अरू स्क्रिप्टमा लगायो भने पछि त्यो हजारमा पुग्ला कि नपुग्ला सर? त्यो नफालिकन कि त्यसमै होल्ड गरेर बसेर
बस्नुहोस् नि, पुग्छ पुग्छ। It takes time, bull all time high पुग्नु पर्यो त्यसको लागि, त्यो चाहिँ बुझ्नु पर्यो है।
हामीले चाहिँ के भनेको भने म चाहिँ यो सबै स्क्रिप्ट अलिअलि लिएर तपाईँले भनेको एनएफएस, जिएफसिएल, जेएफएल, आइसिएफसी त छँदैछ, एसएफसिएलमा पनि छिरेँ, पिआरएफएल पनि लिने विचार गरेको छु। अब हामी भनेको अलि तपाईँहरूको अब तपाईँहरू फास्ट भइहाल्यो, तपाईँको पछाडि हुने हामी अलि तलै छौँ कि अलि नबुझ्ने, एक्जिट नभए पनि त्यसमै होल्ड गरेर अनि एक दुई महिना अब हजुर हुन्छ भने लाग्न सकिन्छ होला नि, होइन सर?
फेरि मैले भन्छु नि, दिपेन्द्र अग्रवाल बाहिर जान्छ, कोही अरू आउँछ होइन। सो त्यसमा चाहिँ हजुरले चिन्ता नलिनुहोस्।
हजुरकै लागि बसिरहेको, तपाईँ फेरि त्यो स्क्रिप्टमा आउनुहुन्छ कि हुन्न भनेको।
म सर्ट टर्म छु, मलाई थाहा हुन्न, म पछि छिर्छु छिर्दिनँ, स्पष्ट बोल्छु त्यो कुरो।
ओके, thank you sir. ल बुझेँ सर। ल
thank. अनि यो केजिएफ 94 भनेको के हो, मलाई कसैले बुझाइदिनुहोस् नि।
केजिएफ 94।
हजुर, यसको मतलब?
यसरी यसलाई चाहिँ मैले के बुझ्न सक्छु भन्दाखेरि यो सर्किटको कुरा होला सर, दिपेन्द्र सर, 94 सर्किट।
यो 94 दिन सर्किट लाग्यो भने चाहिँ
ए बाप रे बाप,
यसलाई 94 दिन सर्किट लाग्यो भने 1 करोड पर किता भ्यालु पुग्ने रे।
यस्तो यस्तो कुराहरू बेकार हो, यस्तो कुराहरू नगर।
94 चाहिँदैन, अब 92 बाँकी छ।
अब 12 दिन बाँकी छ चाहिँ 1 करोड।
अलिकति यो प्र्याक्टिकल भएन, यो अलिकति गलत हो।
सर अहिले जिएफसी लिँदा कस्तो हुन्छ?
जिएफसिएल राम्रो छ हजुर।
को लागि लिँदा हुन्छ अहिले?
हजुर,
सर्ट टर्मको लागि
लिँदा हुन्छ हजुर।
यो दिपेन दाइ, भोलि यो पिआरओएफएल सर्ट टर्मको लागि लिँदा ठिकै होला नि दाइ?
सर्ट टर्मको लागि त लिँदा भइहाल्छ नि।
हजुर, सर्ट टर्मको लागि मैले एसएफसिएल नै सर्ट टर्मको लागि नि खेल्दा थिएँ, जिएफएल पनि खेलाएको थिएँ हजुरसँग। अहिले एनएफएस चाहिँ मैले तपाईँको लगभग 400देखि होल्ड छ, अहिले पनि होल्डै राखेको छु दाइ। जस हजुरले भनेदेखि मैले त्यो आँखा चिम्लेर विश्वास गरेर राखेको।
कति पैसा कमाउनु भयो
यसमा? 2000 किता हो। अब हजुर आफै बुझ्नु न, 400देखि अहिले कति पुग्यो।
कति पोर्टफोलियो तपाईँले स्टार्ट गर्दा पोर्टफोलियो कति थियो, अहिले कति पुग्यो, त्यति सोध्न खोजेँ।
मैले चाहिँ तपाईँको 20 लाख हाइड्रोमा 20 लाख घाटा खाएर त्यो किने हो, घाटा खाएर बेचिदिएर अहिले बराबरी जस अलिकति अलिक थोरै नाफा आउनु थाल्यो।
2000 किता छ भन्नुभयो नि त, 40 लाखको त्यही भयो नि होइन?
हजुर अँ, त्योबाट त्यस प्रफिट भयो त्यहाँबाट।
ल ठिक छ, बधाई छ हजुर।
अझै पनि मैले के टाइम हजुरको कुरेर बसिरहेको छु, अझै पनि कुर्छु म।
हस्।
दिपेन सर, भोलि म छिर्नलाई सर्ट टर्मको लागि के लिँदा ठिक होला फाइनेन्समा?
मलाई त्यो डाइरेक्ट थाहा हुन्न हजुर, के लिँदा ठिक हुन्छ भनेर, त्यो आफै रिसर्च गर्नु।
होइन।
त्यो सरको दिपेन सरको कुरा बुझेर त्यस लिने गर्नु लिँदा हुन्छ।
होइन, आज अनि एनएफएसमा चाहिँ आज दह्रो सेल भोल्युम आएछ, यसो हेरेको अघि है।
अनि सुरुमै बेच्नु होला नि त, के भएर?
अनि दिपेन्द्र सर नमस्कार है।
फोर्टी।
अनि यो के अरे
कोही नबेच्ने पहिला।
फाइनेन्समा एनएफएस बाहेक हजुरले लङ टर्म चाहिँ कुन कुनलाई भन्दै हुनुहुन्छ?
उम्,
फाइनेन्स सेक्टरमा यो एनएफएस बाहेक लङ टर्म चाहिँ हजुरले कुन कुन भन्नुभएको छ? हामी त हिजो अस्ति थिएनौँ होइन।
फाइनेन्स बाहेक कोही कुनै सेक्टरै छैन नि यो बुलमा।
होइन होइन, मैले भनेको फाइनेन्स बाहेक होइन, फाइनेन्समा एनएफएस बाहेक अरू कुनै कम्पनीहरू छन् भने लङ टर्मको लागि हजुरले कुन कुन भन्नुभएको थियो? सरले एकचोटि रिकल गरिदिनु भएको हुन्थ्यो।
होइन, लङ टर्मको लागि होइन, अहिलेको लागि हामी पाँचवटामा छु, म चाहिँ पाँचवटामा छु। अब त्यो कुरा चाहिँ भएको छ, अरू लङ टर्मको लागि त हाम्रो एनएफएस बाहेक कुनै पनि छैन बेसिकली।
जेएफएल, आइसिएफसी, जिएफसिएल, सिएफसिएल, त्यही त हो नि।
हो।
दिपेन्द्र दाइ नमस्ते।
दिपेनजी नमस्ते।
नमस्ते हजुर।
हजुर सुन्नु न, मैले चाहिँ हजुरलाई एउटा सानो क्वेसन गरौँ भनेर।
पसलजी बोले।
अनि हजुरले चाहिँ एनएफएस पनि चलाउनु भयो, जानकी फाइनेन्स पनि चलाउनु भयो, अनि अदर फाइनेन्सहरू पनि हजुरको हातमा छ।
हजुर।
अनि यसको अब हामीहरूले यसो फन्डामेन्टल हेर्दा चाहिँ त्यति बेटर चाहिँ छैन। अनि बेटर भएको फाइनेन्स चाहिँ लोवर रेटमा छ। यसलाई चाहिँ हजुरले कसरी हेर्नु भएको? लाइक जिएमएफआइएल, यसको भर्खर इपिएस पनि मेबी राम्रै आएको छ, क्वार्टरली रिपोर्टहरू पनि यसको बेटर नै छ। अब अरू फाइनेन्सहरू पनि छ जुन एनएफएस भन्दा बेटर छ र उनीहरूको फन्डामेन्टल पनि स्ट्रङ छ।
उम्,
तर यिनीहरू फाइनेन्सहरू जान त जाला, लङ टर्ममा जाला, राम्रै जाला, बट यो रिसेन्ट टाइममा चाहिँ फन्डामेन्टल चाहिँ किन ब्याकवर्ड भइरहेको छ, किन जान सकेको छैन भनेर।
उम्। हेर्नुहोस् हजुर, यदि फन्डामेन्टल चल्थ्यो भने कमर्सियल ब्याङ्क चल्थ्यो होइन? र फेरि मैले भने हरेक कुरा दुनियाँमा डिमान्ड एन्ड सप्लाई छ। अब डिमान्ड सप्लाईलाई तपाईँले बुझ्नु भएन र फन्डामेन्टल पछाडि मात्र लाग्नुभयो भने हुन्न।
त्यही हो सर।
मान्छेले कोसिस के गर्नुपर्छ भने demand and supply plus fundamental दुइटैको कम्बिनेसन खोज्नुपर्छ। तर अहिलेको अवस्थामा हाम्रो मार्केटमा त्यस्तो कम्बिनेसनको स्क्रिप्टहरू छैन। त्यसैले हामी फन्डामेन्टललाई अलिकति छोडेर हामी चाहिँ डिमान्ड एन्ड सप्लाईतिर लागेका छौँ बेसिकली। बुझ्नुभयो?
हो, त्यो चाहिँ हो।
होइन, मैले भन्न खोजेको दिपेन भाइ, फाइनेन्समै पनि स्ट्रङ फाइनेन्सहरू छन्, तिनीहरू चाहिँ सबभन्दा पछाडि परिरहेको छ अनि फेरि मिडलमा पनि जान सकिरहेको छैन, किन होला भन्न खोजेको, फाइनेन्सको मात्रै कुरा।
होइन, त्यही त भने तपाईँको वेट गर्नुहोस् होइन, सबै सबै स्क्रिप्ट हजार पुग्छ कि। र यिनीहरूको जुन तपाईँले अहिले फन्डामेन्टल जिएमएफआइएलको कुरा गर्दै हुन्छ, त्यो पनि दोब्बर भइसक्यो अस्तिभन्दा। यो त दोब्बर त भइ नै सक्यो नि। बुल त स्टार्ट पनि भएको छैन। बुल त अहिले भर्खर तपाईँको 2000बाट 2600 पुगेको छ। बुल कहाँ स्टार्ट भएको छ प्रपरली? धेरै बाँकी छ।
रियल बुक बुल त अब 3300 पहिलाको हाई चाहिँ ब्रेक गरेर जानु पर्यो माथि। 3200 3300 क्रस गरेर नेप्सेले गयो भने अब बल्ल फाइनेन्सले तलबाट पनि फाइनेन्सले क्रस गरेर आएको हो पहिल्यै। अब यो माथिको हाई पनि अब फाइनेन्सले यो भोलि नै गर्छ होला। त्यसपछि त फाइनेन्स कहाँ पुग्छ थाहा छैन। त्यो कुरा चाहिँ बुझ्नु पर्यो।
सर जय श्रीराम।
र अर्को कुरा चाहिँ दिपेन्द्र सरलाई ले भनेको कुरा दुईटा कुरा चाहिँ पुरा भयो, त्यो चाहिँ सबैले ध्यान राख्नु पर्यो। एक हप्ता अगाडि, दुई हप्ता अगाडि उहाँले एउटा फाइनेन्स 1500 पुग्छ भन्नुभयो, अहिले 1700 पुग्यो। अर्को कुरा चाहिँ त
इन्डेक्स 3200 पुग्छ फाइनेन्सको।
इन्डेक्स चाहिँ 3200 पुग्छ भन्ने चाहिँ त्यो दुईटा कुरा चाहिँ एकदम एकदम एकुरेट टाइममा चाहिँ पुगेछ है। त्यो चाहिँ सबैले हामीले बिर्सनु चाहिँ हुँदैन। र अरूले भन्नेहरूले भनिराख्छन्, अब हामी चाहिँ आफ्नो बाटोमा अब लाग्यौँ। अब भोलिदेखि जब अल टाइम हाई चाहिँ क्रस
एकुरेट टाइम भन्दा नि टाइमभन्दा अगाडि नै पुग्यो। यो हप्तामा भन्नुभएको थियो दाइले, तर यो हप्ता अलिक पुरा भएकै छैन।
त्यही त।
अब एक हप्ताको लागि पनि यस्तै केही भनिदिनुहोस् न दिपेन्द्र सर।
अर्को कुरा म थप्न चाहेँ, अब अल टाइम हाई क्रस गरेपछि कहाँ पुग्छ त्यो चाहिँ थाहा छैन है, किनभने नेप्सेको चाहिँ इन्डेक्स र चार्टको त्यो ट्रेन्ड र त्यो चाहिँ तल पनि 1800 2200 क्रस गर्दाखेरि पनि पहिल्यै फाइनेन्सले क्रस गरेर आएको पहिल्यै बुल के अरे नेप्सेको इन्डेक्सले चाहिँ र्याली बुलको र्याली सुरु गर्नुभन्दा अगाडि नै क्रस गरेर आएको। अब यहाँ पनि फाइनेन्स अगाडि जाँदैछ, त्यो चाहिँ सबैको लागि पोजिटिभ है, हामीले त्यो चाहिँ बिर्सनुहुन्न। अरूले पनि हेरिरहेछन्, नेगेटिभ हुनेहरू पनि अब आउन बाध्य छ। त्यही भएर हामी हाम्रो ग्रुप चाहिँ अलिकति स्ट्रङ भएर बसौँ, त्यही हो मैले भन्न चाहेँ।
धन्यवाद हजुर।
दिपेन दाइ, यो एसजिआइसीमा तपाईँ पनि हुनुहुन्छ अनि यो दुई दिनदेखि घटिरहेको छ, यसको मतलब यो इन्ट्री नगरेकालाई इन्ट्री गर्ने मौकाको रूपमा सोच्दा कस्तो होला?
उम्, होइन, त्यस्तो होइन। मैले अस्ति सर्ट टर्मको लागि छिरेको थिएँ भनेर मैले डम्प गरिसकेँ जति किता खाएको थिएँ। त्यो ट्रेडिङवाला है। फेरि म लङ टर्म त छु सानीमा जनरल इन्सुरेन्समा। मसँग 10 लाख किता छ प्रमोटर र पब्लिक सेयर मिलाएर है।
दिपेन्द्र सर, हजुर हजुर
सानीमा हुँदै हजुर।
हजुर।
प्रोफिलमा अब छिर्नु भएको?
उम्, म प्रोफिलमा हजुर आज छिरेको।
अब यो नेगेटिभको भविष्य के हुन्छ जस्तो लाग्छ?
दाइ, यो सर्ट टर्मको लागि होइन त? यो पिआरएफएल त हाम्रो सर्ट टर्म भन्नुभयो हजुरले?
हजुर, सर्ट टर्ममा, सर्ट टर्म।
दिपेन्द्र सर,
हजुर।
निरन्तर हुन्छ कि के हुन्छ सर?
सर्ट टर्म भन्नुभयो।
निरन्तर त्यस्तो सोचा सोचा छैन, सर्ट टर्म सोचेको छ।
जस्तो हामी भोलि हामी भोलि
सर, यो हाम्रो यो पिआरओएफएल पछि हाम्रो कुनै हजुरले कुनै योजना बनाउनु भएको छ अरू?
योजना बनाए पनि यहाँ बोल्ने कुरा भएन, होइन?
त्यो त हो दाइ।
योजना बनाएको पनि छैन।
अँ।
दिपेन्द्र सर, मलाई यति कुरा भनिदिनुहोस् कि हजुरले होइन, म हजुरलाई दुई तिनवटा चोइस दिन्छु। भोलि हामीले जस्तो म सर्ट टर्मको लागि छिर्नु पर्दाखेरि हजुरले एसआइएफसी भनिदिनुहुन्छ कि प्रोफिल भनिदिनुहुन्छ कि अथवा जिएमएफएल भनिदिनुहुन्छ, तिनवटामा एउटा चुज गरिदिनुहोस् ल।
पहिलो कुन भन्नुभयो?
एउटा एसआइएफसी भने मैले, प्रोफिल भने, अनि त्यसपछि
आइसी आइसिएफसी होला।
होइन, अर्को जिएमएफएल भने, जिएमएफआइएल।
अर्को मेरो चिन्तै पर्दैन हजुर।
आज छिर्नु भएको हजुर प्रोफिलमा होइन?
चिन्तै पर्दैन।
पिआरओएफएल र एसएफसिएल दाइ छिर्नुभएको, सर्ट टर्म छिर्नुभएको।
यस्तो खालके प्रोफिलमा म छिरेको भोलि सर्किट लागिहाल्छ होइन, पर्सि पनि बढिहाल्छ, सन्डे म बेचिहाल्छु।
हजुर। त्यो चाहिँ हो दाइ।
कुन स्टक सर, कुन स्टक?
भोलि हामीले प्रोफिल किन्न पाउँदैनौँ सर त्यसो भए।
होइन, मैले कहाँ भनेको छु, आफै लाग्छ जनरली। मलाई कहाँ किन्न दिन्छन् भोलि? तपाईँलाई लाग्छ मलाई किन्न दिन्छन्?
उम्, त्यो त हो दाइ।
हजुरले यसो माथि गएर सेल, माथि यसो सेल देखाइदिनु भयो भने चाहिँ आउँछन्, डराएर फेरि दिइहाल्छन् नि।
मसँग कित्ता हुनु पर्यो नि सेल देखाउन। म प्रोफिल मसँग कहिले त्यो छैन, 10 कित्ता छैन, कसरी देखाइदिउँ ल? अब मेरो बाइककोमा सेटिङ छैन अरू ठुला बडा जस्तै। म त जस्तो छ त्यस्तै, म त आफ्नो सिम्पल तरिकाले काम गर्छु। म त ठुला बडा होइन।
दिपेन्द्र सर, यो ट्युसडे नै ट्युसडे नै अस्ति पनि सर्किट लागेको हो एसएफसिएलमा।
होइन। अँ,
आज पनि ट्युसडे नै लाग्यो प्रोफाइलमा। ट्युसडेमा के छ दिपेन्द्र सर बेसिकली?
त्यस्तो के होइन, खल्तीमा पैसा बढी भएपछि झ्यापै हानिदिने हो कि।
सर, पिआरएफएलमा त एक हप्तादेखि त 41को होल्डिङ खतरा छ त हौ।
छैन हजुर, हामी आज नै गरेको छौँ। तपाईँको कुन चाहिँ त्यो छ, के भन्छ, एप कुन चाहिँ छ जसले एक हप्तादेखि देखाउन थाल्यो?
दाइले
होइन, यो टप होल्डिङको
आज
आज मात्रै देखाएको छ, छैन।
89,000।
त्यो 89,000 मेरो साथी आजकै हो। अरे, एप त राम्ररी हेर्नुहोस् कम्तीमा।
अँ, दाइको आजै छ दाइ, पहिला छैन दाइ, दाइको आज।
फाइनेन्समा धेरै ग्रुपहरू इन्ट्री भएको छन् साथीहरू। फाइनेन्समा अहिले धेरै ग्रुपहरू इन्ट्री भएको छन् होइन, दाइ मात्रै इन्ट्री हुनु छ भन्ने हुँदैन।
महिनादेखि लगातार क्लब हाउस सुनिरहेको छु, तैपनि दिपेन्द्र सर छिरेकै थाहा पाउँदिनँ कि कस्तो अचम्म भइरहेछ।
अहिले फाइनेन्समा अरूहरू छिरिरहेछन् नि सर।
जस्तो दिपेन्द्र सर।
थाहा पाएर के गर्ने सरहरू, किन्नै पाइँदैन। दिपेन्द्र सर माथि टपमा बसिदिन्छु भन्नुहुन्छ, झ्याप्पै बसिदिनुहुन्छ। लाख दुई लाख राखेर हाम्रो कहिले पालि आउँछ र?
होइन, सस्तो पाउँदा चाहिँ किन्दै नकिन्ने, त्यो गजबै लागिरहेको छ कि कुरा सुन्दा साथीहरू।
अँ।
यस्तो के दिपेन्द्र सर, यस्तो हुन्छ।
सस्तो दिनभरि हुन्छ, महिनौदेखि आज पहिलो दिन छिरेको हो।
1250 थियो।
यस्तो हो क्या
हामीले सस्तो खोजेको होइन नि, हामीले तपाईँलाई खोजेको, तपाईँ जेमा लाग्छ त्यसमा लाग्नु हो नि त हामीले।
अनि
दिपेन्द्र सर पाँचवटा भन्दा लाग्दैन भन्नुभएको छ र हामी पाँचवटै भित्र छौँ, तर त्यो छैठौँ नम्बरको आइपुग्यो क्या कहाँबाट, अब कसरी थाहा पाउँछ सर हामी?
फेरि दाइ जाला हुन्छ, लाग्नु मन लाग्छ, लाग्नु मन लाग्दैन।
हजुरले भन्दा हामीले हेर्दा सर्किट लगाइसकेको थियो।
सरलाई।
दाइ नमस्कार।
मैले बुल्किङ चाहिँ
दाइ नमस्कार।
बुल्किङ चाहिँ मैले अनब्लक गरेँ है। हजुर नमस्कार हजुर।
दाइ हजुर जसरी अब एसएफसिएल प्रोफिलमा छिर्नुभयो, त्यसरी नै हामीले चाहिँ हजुरलाई चाहिँ आरएलएफएल, जिएमएफएल, भिएफसी यिनीहरूमा नि एक्सपेक्ट गर्न सक्छौँ कि सक्दैनौँ?
उम्। अहिले त्यस्तो कुनै पनि प्रोग्राम छैन। अहिले त्यस्तो कुनै पनि प्रोग्राम छैन। यदि भयो भने थाहा भइहाल्छ नि साथीहरूलाई, होइन?
जस्तो जिएमएफएलको
हस् हस् दाइ।
दिपेन दाइ, जय श्रीराम।
चाहिँ एकदम राम्रो रिपोर्ट आउँदैछ अरे भन्दै थियो दिपेन्द्र सर।
आजको जस्तै भोलि पनि फाइनेन्समा ताण्डव देख्न पाइन्छ कि पाइँदैन होला?
योभन्दा बढी के हेर्न पाउनुहुन्छ अब? कि त भनिदिनु पर्यो नेप्सेलाई एक दिन खोलेर देखा 10%को सर्किट, अनि बताउँला। एक दिन खोलेर देखा, एक दिन जसलाई जतिमा क्लोज गराउनु छ गराउ, सबै खाएर एक दिन त्यसरी माग्नुहोस्।
यसको मतलब हरेक हरेक दिन जहिले नेप्सी खुल्छ त्यो दिन हामीले ताण्डव हेर्न पाइन्छ होइन त?
ताण्डव त अब 6-6% बढाएको छ। मार्केट रातो हुँदा 6% बढाएको छ। योभन्दा बढी के हुन। गजेन्द्रजी, हजुरको माइक अफ गर्नुहोस् है। गजेन्द्रजी, सबैको माइक। योभन्दा बढी त ताण्डव देख्न पाइँदैन मलाई लाग्छ। अब हामी अब अहिले 2600मा छौँ, अल टाइम हाईतिर छ तपाईँको फाइनेन्सको इन्डेक्स र 10,000 पुग्छ। भ्याक्युम छ। मान्छेहरूले जब रियलाइज गर्छ नि कि फाइनेन्स हामीले 500 600मा पनि थियो, मान्छेहरू आफूमाथि हाँस्छन् कि आफ्टर this बुल, यो बुलमा त्यो कुरा हुनेवाला छ। आफूमाथि हाँस्छन् मान्छेहरू, हेर्दै गर्नु होला।
दिपेनजी नमस्ते।
दिपेन दाई, जय श्रीराम।
यो अनि तपाईँको यो फेभरेट स्टक चाहिँ जिइएफएल चाहिँ छोडेर जानुभयो त दाइ, अहिले किन होला त्यस्तो?
ए बाबा, स्टक भनेको गर्लफ्रेन्ड जस्तो हुन्छ कि वाइफ हुन्न कि जिन्दगीभरि पाल्न सकिन्न होइन, माया गर्नुहुन्न। एउटा जान्छ अर्को आउँछ।
भनेपछि एनएफएस पनि गर्लफ्रेन्ड हुन्छ होला है सर?
बुझ्नुभयो? गर्लफ्रेन्डै हुन्छ नि, जब तपाईँको प्रफिट सबै आइहाल्छ अनि बुक गर्नु पनि पर्छ मात्र। मैले कि 10-20 हजार पुर्याएर के त्यसलाई पूजा गर्ने त होइन सायद।
दाइको गर्लफ्रेन्डले यो कुरा सुन्यो भने त रिसाउला नि त फेरि, जिएफएलका लगानीकर्ता रिसा जस्तै दाइ।
रिसाओस्, के फरक पर्छ। मेरो आफ्नो पोइन्ट अफ भ्यू हो यो।
त्यसको नि पालो आइहाल्छ नि, कुर्न सक्नु।
दिपेन दाई। दिपेन दाई नमस्कार।
हजुर, नमस्कार।
अहिले हामीले जिएफसिएल लिँदा राम्रो हुन्छ कि जिओएफएल दाई?
जिएफसिएल बेटर छ।
हवस्, thank you दाई।
नमस्ते।
हेलो दाइ, नमस्ते।
सर, एनएफएस टार्गेट कति हो सर?
नमस्ते। सर्ट टर्ममा 5,000, लङ टर्ममा 10,000।
हस्, thank you sir.
दाइ, यसरी डेली
नमस्ते।
सर, सिएफसिएलको बारेमा के भन्नुहुन्छ दाइ?
डेली लास्ट सेकेन्डमा गएर।
सिएफसिएलको?
1,000 रुपियाँ पुग्छ त्यो पनि।
दाइ, यो लास्ट सेकेन्डमा गएर सर्किट लगाएपछि त्यो न्युजहरूमा हेडलाइन बन्न थाल्यो कि एनएफएसमा खेलाडीको नाङ्गो नाच। यसरी सधैँ न्युजमा हेडलाइन बन्यो भने फेरि रेगुलेटरी एक्सन्सहरू केही हुन्छ कि? फेरि हाम्रो देशमा यस्तो धेरै न्युज आउन थालेपछि एक्सन्सहरू लिने चलन छ, के भन्नुहुन्छ यसमा?
होइन त। यस्तो छ, अब रेगुलेटरले हेऱ्यो भने हाम्रो एनएफएस एकदम क्लियर छ, क्लिन छ। We understand sorry we understand the rules and regulation of the country. So त्यहाँ चाहिँ त्यस्तो केही पनि हुँदैन। नाङ्गो नाच कुनमा आएको छ त्यस्तो?
बिचसलामा आएको दाइ।
साला।
बिच।
हजुरको एनएफएस एसडिएसी अनि त्यसपछि अर्को कुन थियो एउटा?
हाम्रो दाइले नि लेखिदिनु न।
समाज।
के?
यो दिपेन सर नमस्कार।
नमस्कार हजुर।
सर, यो त्यही त आज यो हजुरको यो बिस साला भन्ने हजुरको सालाको न्युजले एउटा हालेछ यो। भोलि हाम्रो यो एनएफएसमा के इम्प्याक्ट पार्छ कि पार्दैन सर यसले?
पार्नु कसरी पारिन्छ र? खोजिरहेछन् बिचरा।
त्यही त यो पुरै यो नाङ्गो नाच एनएफएस अनि हजुरको सिएडिसी अनि समाज लघुवित्तको खुलेआम नाङ्गो नाच भनेर न्युज हालेको त सर यो विशालाले।
फर्स्ट।
अनि त्यो पारेर सप्लाई आयो भने त दाइलाई झन् फाइदा हो नि त।
उम्,
अनि खान पाइन्छ, खान पाएपछि 5,000 पुर्याउन झन् सजिलो हुन्छ।
दिपेन्द्र सर।
माथि माथि खानु पर्दैन, 2,000 2,500मा अहिले नै भेटिन्छ। त्यो झन् राम्रो हो नि, होइन दाइ?
उम्, उम्, त्यही त।
दाइ, पहिलाको न्युजमा
त्यही त अब हामीले पहिला अब सरको मुखबाटै सुनौँ न, अरू हजुरहरूको मुखबाट सुन्नभन्दा नि पहिला सरहरूको मुखबाटै सुन्न पाए यसो हुन्थ्यो कि भनेर।
उम्,
दाइ, एउटा क्वेसन।
यस्तो केसमा यस्तो केसमा कुनै एक्सन
हजुर।
पहिला पहिलाको न्युजमा चाहिँ तपाईँको 51वटा कम्पनीको नाम निकाल्ने अनि त्यसपछि बिच बिचमा चाहिँ यस्तै यस्तै न्युजहरू दिन्थ्यो नि।
लिएको छ दाइ अहिलेसम्म? कुनै रेकर्ड छ त्यस्तो नेपालमा?
त्यस्तो चाहिँ अब तपाईँले कतिको इन्डेक्स पुगेपछि या कतिचोटि भएपछि चाहिँ त्यस्तो आउने एजम्सन गर्नुभएको?
एजम्सन त के गर्नु र त्यो, ठिकै छ नि। अब त्यो जसलाई जे ठिक लागिरहेछ त्यो उसले लेखिरहेछ, त्यसमा त के फरक पर्छ र?
मिडियाबाट भन्दा नि यो जस्तै सेभेनले निकालेको थियो नि पहिला लिस्ट, त्यस्तै खालको या चाहिँ राष्ट्र ब्याङ्कबाट पनि यस्तै केही नीतिहरू आउने सर्कुलरमा यस्तो केही चान्स देख्नुहुन्छ अहिले तुरुन्तै भन्न खोजेको?
उम्, मैले त्यस्तो बुझेको छुइनँ सर, मलाई त्यस्तो केही थाहा छैन।
अब आए पनि जनताले पत्याउन छोडिसक्यो अब यस्तो।
सेभेनबाट आए पनि जहाँबाट आए पनि तपाईँको नेप्सेबाट आए पनि हामीले इरेगुलर काम त गर्नुभएको छैन नि। उहाँ लिगल्ली लाग्नुभएको छ, लिगल्ली काम गर्नुभएको छ र हामीले पनि तपाईँको लिगल्ली किनेछौँ। त्यही भएर केही पनि हुने, डराउनु पर्ने केही पनि छैन। अब उहाँले तपाईँको अघि भने जस्तै तपाईँको आज किनेर भोलि नै सेलमा राख्ने त्यसो त्यसो गर्नुभयो त बेग्लै हुन्थ्यो। उहाँले चाहिँ तपाईँको बाई दिनुभएछ, फेरि त्यो 10% हानेर सेल गर्नुभएछ, फेरि 10% दिएर बाई गर्नुभएछ, त्यो त लिगल्ली नै छ नि। त्यो त अहिले हामीले पनि तपाईँको घर प्रत्येक घरमा तपाईँको नेट छ, कम्प्युटर छ, ल्यापटप छ, सबैले हेरिरहेछ यो लिगल छ कि छैन भनेर।
ए बाबा, एउटा कुरा भन्नुहोस् नि, बजारमा यस्तो इलिगल कुराहरू भइरहेछ, तपाईँको खातामा आज किनेछ भोलि बेचेछ।
अब उहाँले चाहिँ हजुर।
हामी त कम्तीमा जसरी मैले आज मङ्गलबार पिआरएफएल किनेको छु भने अब म सन्डे भन्दा पहिला त बेच्न सक्दिनँ र मैले त्यो गरेको पनि छैन, होइन?
सक्दैन सर। हजुर।
भनेपछि नियममा कानुनमा बसेर हामीले जे पनि गर्न मिल्छ है। फेरि मैले भने यदि तपाईँको यस्तो नियम छ कि यहाँ योभन्दा बढी लग्न सकिँदैन, योभन्दा बढी सर्किट लगाउन सकिन्न भने त्यो क्लियर गर्नु पर्यो।
मिल्छ मिल्छ।
यति पर्सेन्टभन्दा बढी बढ्न पाउँदैन भने त्यो क्लियर गर्नु पर्यो। तर यदि नियम अनुसार केही काम भइरहेछ भने त्यसलाई चाहिँ रोक्न सक्ने कसैको क्षमता चाहिँ छैन है।
एक एकदम सही हो सर, यो कुरा एकदम सही हो।
तपाईँको एनएसपी एकछिन है सर, एकछिन है सर, एकछिन।
हजुरले एकदम नियम अनुसार किनिरहनु भयो आफ्नो एमकेटी हान्ने आफ्नो, अब आफ्नो खुसी हो, मार्केट माथिमा बढेर खान्छु खान्छु भन्न पाइयो, आफ्नो खुसीको कुरा हो त्यो सर। एकदम हजुरले सही गर्नुभयो सर यो।
एकछिन है सर, एनएचपिसी तपाईँको 45 रुपियाँ भएको सेयर तपाईँको 500सम्म पुग्यो। त्यो हिसाबले हाम्रो सेयर त तपाईँको 3000 3600 त तपाईँको आधा छ अहिले। यो नेम सेभेन कहाँ गयो? यो के हो भने अहिले तपाईँको ठुला ठुलाहरूले तपाईँ एउटा मान्छेले चाहिँ खाएको देखेछ, दिपेन्द्रजीले बढाएको देखेछ, फाइनेन्स फाइनेन्स भनेछ। अब सुभाष चन्द्र भट्टराई जसलाई मैले चाहिँ एकदम राम्रो गुरु आइडल मान्थेँ, उहाँको पोस्ट देखेर मलाई आज उहाँ देखेर नै घृणा लाग्यो कि कस्तो मान्छे होला यो। उहाँको पोस्ट देखेर त्यस्तो पनि लेख्नुहुन्छ उहाँ जस्तो मान्छेले। सेयर भनेको त तपाईँ सप्लाई एन्ड डिमान्ड हो नि, सप्लाई कम भयो डिमान्ड बढ्यो भाउ बढ्यो। अब तपाईँको ब्याङ्कको जति पनि सप्लाई छ डिमान्ड छैन भाउ घट्छ। त्यो त एउटा कहानी पनि सुनेछौँ नि हामीले, बाँदर गाउँमा गएर बाँदर किन्ने, उहाँले पनि त्यो कहानी सुनाउनुहुन्छ। आफ्नो सेयर बढ्यो भने राम्रो हो जसलाई पनि, आफूसँग नभएको सेयर भयो भने जसलाई पनि यो गफला भयो त्यो भयो भन्ने भयो क्या सर यसमा।
यो फाइनेन्स
सर।
अघि मैले एउटा दामी पोस्ट देखाएको थिएँ क्या होइन, त्योमा लेखाएको थियो क्या सेयरको गुरुहरू।
बढेको फाइनेन्स बढेको जलन हो सर यो जिमेल सर।
हेलो, बोल्नु दिनुहुन्छ सर? अघि एउटा पोस्ट देखाएको थिएँ कि होइन, सेयर बजारका गुरुहरूले चाहिँ फन्डामेन्टल भन्दा भन्दा आफ्ना चेलाहरूलाई सिकाउँछन् र आफू चाहिँ अपरेट गरेको स्टक्सहरूमा लाग्छन् भनेर।
दिपेन्द्र सर, यो आइसिएफसी चाहिँ भोलिलाई के होला त? जस्तो पाँच कति 760तिर रेसिस्टेन्ट जस्तो देखिन्छ होइन, त्यो ब्रेक गरेर माथि नै सर्किटै लाग्ला कि कस्तो होला आइसिएफसी चाहिँ?
सबै फाइनेन्स 1000 रुपियाँ माथि रहन्छ हजुर, त्यसमा चिन्तै नलिनुहोस् न, केही टाइम लाग्ला मात्र।
दिपेन्द्र सर नमस्ते।
नमस्ते हजुर।
त्यो एसजिआइसीको यसो भनिदिनु न हजुर, के निस्किनु भएको के हुनुहुन्छ? अघि पनि सोध्न आएको थिएँ हजुर।
मेरो सर्ट टर्मको जुन फन्ड सर्ट टर्मको जुन फन्ड छ त्यो चाहिँ मैले बेचेको छु।
ए हुन्छ सर, हुन्छ।
हस्।
दाइ, यो एनएफएस स्टक यति सजिलोसँगले माथि लग्न कसरी सम्भव भयो सर?
मान्छेहरूको विश्वास छ, अरू त के हुनु र, मान्छेहरूले सेल दिँदैन, विश्वास हो नि यो त।
दाइ, अब अर्को स्टकलाई हामी कहिले हजार देख्न पाउँछौँ दाइ फाइनेन्सलाई?
थुप्रै अब त मलाई लाग्छ 3-4 हप्तामा तपाईँको सबै फाइनेन्स 1000 रुपियाँमा देखियो भने ठुलो कुरा होइन।
होइन, अब एनएफएस पछाडि अर्को कुनै पनि एउटा स्टकलाई कति दिनभित्रमा हजार देख्न पाइन्छ भन्ने कुरो गरेको।
त्यही त 3-4 हप्ता लाग्ला नि, तपाईँको थुप्रै स्टकहरू 1000 रुपियाँमा हुन्छ।
दाइ, एनएफएसमा सर्किट हान्नु त हजुरको डेली लाइफको सेड्युल जस्तै भइसक्यो होला है। बिहान उठ, एनएफएसमा सर्किट हान, सुत, त्यस्तो टाइपको क्या।
फेरि मैले भने नेफेसमा म मात्र छुइनँ होइन, मसँग किता होल्डिङ छन्, थुप्रै छन्, भइरहेछ, ठिकै छ नि। साथीहरूको विश्वास छ, तिनीहरूले गरिरहेछन्।
सर, यो न्युज पोर्टलहरूलाई यो फाइनेन्स बढेको जलन हो सर। यो जसरी यो न्युज छापिराखन् यिनीहरूले।
जलन होइन, उनीहरूले बिचराहरूले अलिकति झारेर किन्न खोजे, अरू केही पनि होइन। त्यो पोजिटिभ हुनुपर्छ। त्यो लेखेका छन्, उसले भने मलाई पनि खान देऊ भनेर भने, अरू केही होइन।
त्यही त मैले सर, मैले त कमेन्ट पनि गरिदिएँ हो साला भेनाले त माथि नै पुऱ्याउने विचार छ, तिमी किन्न छुट्यौ, तिमी किनिहाल भोलि सस्तो छ भनेर भन्दैम।
सही हो।
दिपेन भाइ, यो सर्ट टर्म भनेर तपाईँले एनएफएस 5000 भन्नुभयो, यसको मतलब यो हरियो क्यान्डल हुँदै 5000 पुग्ने हो कि बिच बिचमा अहिले रातो पनि हुँदै 5000 पुग्ने हो?
दिपेन सर नमस्कार।
त्यस्तो मैले रातो क्यान्डल हुनसक्छ, कुन चाहिँ ठुलो कुरा हो र? रातो क्यान्डल हुनु कुनै ठुलो कुरा होइन नि।
सर, तर एनएफएसले एक रुपियाँ भन्दा पनि माथि राखेर हरियो चाहिँ बनाउनु पर्छ है सर। एक रुपियाँ भन्दा माथि राखेर सर्किट नभए नि एक रुपियाँ भन्दा माथि राखेर।
टेलरै छैन नि हजुर, कहाँबाट रातो हुन धेरै गाह्रो छ होइन। त्यही पनि कुनै ठुलो कुरा होइन भन्न खोजेको। तर एक रुपियाँ किन, यदि मान्छेहरूले खाइरहेछ भने सर्किट लाग्छ नि, त्यसमा कसले रोक्न सक्छ र?
तर सन्डे त सेलर आउला नि सर।
आज 1600मा किन्न पाए दाइ, त्यही खुसी छ मलाई त। धन्नले तल त आएछ कमसेकम।
1600मा जसले पाए उसले 2200मा।
त अरू पनि लागिरहेछन् भन्नुभएको छ नि दाइ। अनि त्यसपछि मतलब कुनै दिन त्यस्तो -10%को त्यो रातो क्यान्डल त देख्न पर्दैन नि यो 5000सम्म भन्न खोजेको मैले।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
के
आज।
दिपेन सर नमस्ते।
भन्नु हुँदै थियो दाइ? 1600मा के भन्नु हुँदै थियो?
1600मा किनेको मान्छेले त 2200 खातामा आउँदा 2200 रुपियाँ हुन्छ जस्तो लागिरहेछ मलाई त।
त्यही सर, अनि त्यसले गर्दा सन्डे त अलिकति लाइक सन्डेदेखि त अलिक सप्लाई सेलर देखिन्छ होला नि।
कति आउँछ सेलर? 10, 20, 50,000, 1 लाख कति छ?
त्यही एक लाख डेढ लाख, म्याक्सिमममा एक डेढ लाख, अनि त्यो पनि खानुहुन्छ।
400 किता छ सर मसँग त।
किन त्यहाँ बाहिर हुन्न र एक डेढ लाखको
बिचसालाको मान्छे ग्रुपमा छ कि क्या हो भाइ?
आज थिएन।
फेरि रिपोस्ट हान्देऊ त त्यो पोस्टलाई।
दिपेन सर,
हजुर।
मलाई चाहिँ एउटा कुरो खुसी लाग्यो सर। मैले हिजो राति हजुरलाई सोधेको, सबै फाइनेन्स माथि गयो सर, एउटा सौताको छोरा जस्तै व्यवहार भएर प्रोफिल 500 मुनि रह्यो भनेको सर, आजै सर्किट हान्नुभयो। मलाई यति खुसी लाग्छ सर, मलाई त मैले भनेर हजुरले गर्दा जस्तो आज एकदम खुसी भएको छु सर म चाहिँ है।
एनएफएस not for sale, वाह, भेरी गुड मामाजी, I like it.
दाइ, यो डेली डेली नयाँ नयाँ आइरहेछ, need for speed, not for sale.
नयाँ नयाँ आइरहेछ, वाह, कसमबाट मलाई धेरै मन पर्यो। ल, not for sale exactly.
Dipen sir नमस्कार।
हजुर नमस्कार।
मैले त अब 1000-1100बाट हेर्दा हेर्दा आज 1600मा किनियो एनएफएस।
हजुर।
हामी अनि निस्किने चाहिँ कसरी थाहा पाउने हो?
हजुर।
निस्किने कि अब सेल गर्ने चाहिँ कसरी थाहा पाउने हो?
किन सेल गर्नु पर्यो हजुर? पुरै बुल राख्न सकिन्न?
ए, पुरै बुलसम्म वेट गर्ने हो होलमै?
अँ त, अँ त।
हस् हस्, धन्यवाद।
दिपेन दाई,
धन्यवाद।
दाइ, म त
हजुर।
दिपेन दाई, दिपेन दाई, यो बिच
अरू स्टकमा त्यो 5-10 सयमा खाँदा खाँदा वाक्क भएर।
दाई, अलिकति म थोरै कुरा जोडिहाल्छु ल।
ठुलो पानी पऱ्यो भने मलाई भन है, झ्याल।
दाइ, यो बीचशालाले छ नि,
एनएफ छ।
दाइ, यो बीचशालाले चाहिँ कस्तो न्युज लेखाएको रहेछ भने अलिकति पढ्छु ल दाइ, थोरै म हेर्दै थिएँ यहाँ, अघि कुरा उठिहालेको भएर चाहिँ यो तिनवटा स्टकको कुरा गरेको छ नि दाइ, यो हाम्रो समाजको, एनएफएसको अनि त्यस पछाडि सिएसडिसीको। यसले चाहिँ के लेखाएको रहेछ भन्दाखेरि अन्तिम समयमा चाहिँ चलखेल हुने गरेको भएको कारणले गर्दाखेरि नेपाल भित्रपत्र बोर्डको धारणा बुझ्न खोज्दा यसका प्रवक्ता नवराज अधिकारीले उजुरी परेको खण्डमा अनुसन्धान गरिने दोषीमाथि कारवाही हुने जवाफ दिए भनेर भनेको छ होइन दाइ। अब हामीले प्राय लास्ट लास्ट आवरमा सर्किट भएको हुन्छ नि त दाइ, त्यसको कारणले गर्दाखेरि केही अप्ठ्यारो पर्छ दाइ हाम्रो एनएफएसलाई?
ए बाबा, कस्तो कुरा गर्नुभयो? एमकेटी अप्सन कसले दिएको छ?
10 किताले जब 20-20% घटिरहेको हुन्थ्यो, त्यस बेला कहाँ थियो धितोपत्र बोर्ड? थियो कतै?
त्यो पनि हजुर भाइ, हो, त्यो
एक
त्यसमाथि कहाँ कारवाही भएको छ?
पनि कुरा हो सही हो।
एकदम सही हो सर यो कुरा।
धितोपत्र बोर्डमा मैले उजुरी हालेको छु 10 किताले झारेको भनेर। मैले
हजुर हजुर दाइ।
अस्ति
उजुरी हालेको छु, खै त अनुसन्धान?
दिपेन सर,
होइन, सिस्टम
हजुर।
अस्ति त हाम्रो एनएफएस 10%, 10 किताले 10% झारेको नि त हाम्रो एनएफएस पनि अस्ति त
उल्लेख गरेर 10को ठाउँमा 20% गरेको भए पो कारवाही हुन्छ त।
त्यही त भने मैले उजुरी पनि हालेको छु, मसँग उजुरीको कपी पनि छ।
तपाईँको 10% 10।
अन्त गर्नु खै त कुनै अनुसन्धान? उसको अधिकारको कुरा हो।
अस्ति।
10 किताले उसले झार्न सक्छ, किन्न सक्छ कि त बनाइदिनु पर्यो। 59 मिनटमा गर्न नपाउने त्यो पनि नियम लगाइदियो। ए हटाइदियो, त्यस्तै त्यो पनि हटाइदियो। मार्केट अप्सन त्यो पनि छ एउटा अप्सन। हामी यहाँ कुरा गरिरहेछौँ डेरिभेटिभ मार्केटको, फ्युचर मार्केटको होइन। हामी यहाँ कुरा गरिरहेछौँ इन्ट्राडेको, हामी यहाँ कुरा गर्दै गरिरहेछौँ बुक बिल्डिङको, प्रिमियमको, यतातिर कुरा भइरहेछ। ए लास्ट मिनटमा किन सर्किट लगा? सर्किट लगाउन जति किता सेलिङ छ त्यति त खानुपर्छ होला नि, कि नखाइकन सर्किट लाग्छ?
सही हो सर, एकदम सही।
त्यही त दाइ, 10%को सट्टा 11% हानेपछि चाहिँ त्यो चाहिँ इलिगल भयो। अब 10% लिमिट छ भनेपछि 10% त
होइन, सरले
होइन, 10को सट्टा
अभियस हुने कुरा भयो।
सरले यस्तो हो कि।
11 पनि लाग्यो भने, सुन्नुहोस् एक मिनट, 11 पनि लाग्यो भने त्यो कसको गल्ती? त्यो त नेप्सेको गल्ती हो नि, प्राविधिकको गल्ती हो नि, टिएमएसको गल्ती हो, हाम्रो थोरै गल्ती हो यार।
टिएमएस हो, टिएमएस हो, थोत्रो टिएमएस को।
होइन, पहिला आफ्नो सिस्टम दुरुस्त गर्ने होइन। हामी टिएमएस चलाउँदा चल्दै नचल्ने टिएमएस यस्तो दिएको छ थोत्रे, त्यसको
हो, ठिक हो दाइ,
थोत्रो
क्षतिपूर्ति कसले दिन्छ?
त्यो कुरा चाहिँ ठिकै हो दाइ।
त्यसको क्षतिपूर्ति कसले दिन्छ यार?
थोत्रो।
म आज भोलि मेरो कोठामा चारवटा कम्पनीको मैले त्यो राउटर लगाएको छु। के भन्ने?
2:45 भएपछि बन्द हो नि त।
अरे बाबा, मलाई त यस्तो लाग्न थाल्यो, जानी जानी बन्द गरिदिन्छन् कि जस्तो लाग्न थाल्यो।
जहिले 2:45मा बन्द हुन्छ
दिपेन सर,
दिपेन सर, दिपेन सर,
हाम्रो दिपेन सर।
हजुर।
दिपेन सर,
आज
हजुर।
हजुरले फ्युचरमा
आजकल त धेरै
भएको थियो भाइ,
ब्रोकर हाउस,
इम्प्रुभ भइसक्यो नि भाइ।
तर त्यसमा 9000 थियो सर एनएफएस।
मैले एउटा दिपेन सर, हजुरले फ्युचरमा ब्रोकर हाउस खोल्ने सोच्नु भएको छ कि भएको छैन?
के हजुर? हजुर। कुनै राम्रो ब्रोकर पायो भने लिउँला।
एउटा एउटा खोल्नु पऱ्यो सर, अनि आफ्नो हामीलाई जम्मा गरेर डिमान्ड खोल्नु पऱ्यो सबैले। एउटा एउटा तपाईँले खोल्नै पऱ्यो सर।
दाइको ब्रोकर भयो भने त सबैजना हामी त्यहीँ छिरिहाल्छौँ, त्यसमा त के कुनै शङ्कै छैन नि, होइन दाइ?
सेयर लगइन गर्ने, डिम्याट खाता तपाईँले दिने, अनलाइन तपाईँले टिएमएस तपाईँले चलाउनु, लगइन गरेर त्यसै गर्नुपर्छ कि
उहुँ,
होइन, जस्तो सर यो विशालले जस्तो यो न्युज छाप्यो अनि यो त सबै त सरको हाम्रो खुसीको कुरा हो नि।
आफ्नो।
या 1540मा खाम या 1729मा खाम, हाम्रो सम्पत्ति हो, हाम्रो इच्छाको कुरा हो नि, होइन र सर?
त्यही त।
डाहा गरेर लेखे जस्तो छ क्या दाइ त्यो चाहिँ।
हामीले नियम उल्लङ्घन गर्न पाइएन। नियम उल्लङ्घन गरेको छैनौँ भने जो मान्छेले यो लेखिरहेको छ उनीहरू जलेर डढेको हो।
अनि
जस्तै इक्जाम्पल म फेरि सुभाष चन्द्र भट्टराई, उहाँ आगोले डढेर उहाँ यति भएछ, उहाँ मुर्छै पर्ला जस्तो छ उहाँको ब्याङ्क नबढेको। उहाँको पोस्टमा मैले पनि कमेन्ट गरेको छु, अचम्मको मान्छे रहेछ उहाँ यार। मैले उहाँलाई जे होस् आइडल मान्थेँ अहिलेसम्म, जे होस् उहाँले अब बुझेको मान्छे हो नि। मैले उहाँसँग एउटा प्रश्न गर्छु, उहाँले सुन्नुहुन्छ होला भोलि। एनएचपिसी तपाईँको 45 रुपियाँको सेयर 500 समथिङमा पुग्दाखेरि केही भएन। यो तपाईँको जब कि त्योभन्दा हरेक फन्डामेन्टल राम्रो भएको सेयर हो, यो फाइनेन्स हो तपाईँको लो क्यापको हो, यो बढ्दाखेरि किन उहाँको टाउको दुख्यो? म यही अब क्लब हाउसबाट उहाँलाई चाहिँ भोलि सुन्नुभयो भने सोध्न चाहन्छु।
दिपेन सर,
हजुर।
भोलि भोलि झन् फाइनेन्समा ताण्डव देखाउनुपर्छ सर।
अब आफै आउँछ।
त्यही त सर, यो रिस डाहा गर्ने धेरै भयो सर। भोलि झन् उग्र रूपले ताण्डव देखाउनु पर्यो सर।
भोलि त अल टाइम हाई ब्रेक गर्ने दिन हो। 2 अर्बको कारोबार र 8-9% त यत्तिकै हुन्छ, साइकोलोजीले नै हुन्छ।
नै यहाँ कस्तो छ न्युजै यो विशालले बडा गलत राखे जस्तो हो कि खेलाडीले तीन कम्पनीमा देखाए नाङ्गो नाच, लगानीकर्ता जुनसुकै बेला डुब्न सक्ने जोखिम, यस्तो राखेको छ क्या टपिक पनि।
त्यो अनि त्यो इन्डियन
खेलाडी खेलाडीहरूले
दिपेन सर।
न्युज रिपोर्टर्सहरूबाट सिकेको हो क्या त्यो चाहिँ।
यो कस्तो राम्रो शब्द छ हेर्नुहोस्।
दिपेन सर, एउटा कुरा मैले गर्न चाहेँ सर।
खेलाडीहरूले लाज्ने खेलाडीहरूले लाज्ने लजाउने गरी
आज सर
हो।
नाङ्गो नाच चलाएको।
मलाई यो महाराजाको दरबारबाट चाहिँ खै कसले
अँ, हेर्नु त दिपेन्द्र सर, यो न्युज हेर्नु त हजुर एकचोटि।
ल सरलाई बोल्दा सर बोल्दाखेरि चुप लाग्दिउँ न एकछिन, उहाँको कुरा सुनौँ, त्यसपछि हामी प्रश्न राखौँ कि बोलौँ न, बिचमा उहाँलाई नकाटौँ प्लिज है।
सर सुन्नुभएको छ?
ठिक छ, ल भन्नुहोस् भन्नुहोस् सर।
यो चाहिँ सही भन्नुभयो है। अहिले सर बोल्ने।
नै यही के सर, यो हाम्रो के अरे खेलाडीले तीन कम्पनीमा देखाए नाङ्गो नाच, लगानी गर्दा जुनसुकै बेला डुब्न सक्ने जोखिम भनेको क्या यहाँ। अनि फेरि कस्तो लेखेछ भने चाहिँ तपाईँको लास्टको आज पनि अन्तिम 3 सेकेन्डभित्र मूल्य घटेको, यो कम्पनी बजार बन्द हुँदा पोजिटिभ सर्किट लागेको थियो, हिजो पनि यसै गरी पोजिटिभ सर्किट लगाइएको थियो। यस्तो यो पुरै कस्तो घुमाएर मिलाएर के के लेखे यिनीहरूले।
यो हेर्नुहोस्, एकछिन एकछिन।
एनएफएस बढ्या देखेर यिनीहरूले चाहिँ मार्केटै बन्द गर्दैन।
2080 साल पौष 24 मा यो कम्पनीको दोस्रो बजार मूल्य प्रति किता 217 रुपियाँमा सीमित थियो। आज मङ्गलबार यस कम्पनीको अन्तिम बिक्री मूल्य प्रति किता 2920 रहेको छ। 2920 पुग्यो एनएफएस।
त्यो समाजलाई भने सर, त्यो समाज
होइन सर, त्यो समाजको
त्यो समाजलाई हो।
लघुवित्तलाई भने सर, त्यो
हो हो, समाजलाई हो।
हो र?
अँ।
तिनवटा कम्पनीको बारेमा भनेको छ सर।
त्यो समाज लघुवित्तलाई भने सर त्यो।
अच्छा
तपाईँ अलि
माथि बाँकी।
अच्छा।
तल आउनु सर, नेपाल फाइनेन्सको सेयर मूल्य 4 महिनाबाट छ।
ठिक छ, ठिक छ, ठिक छ।
होइन, सरले आफ्नो नियमभित्र बसेर कारोबार गर्नुभयो, के टेन्सन भयो कि होइन? तल खाम माथि खाम, अब मैले खाम या सरले खाम, आफ्नो इच्छाको कुरा हो नि।
त्यो लेख्नलाई लेख्न दिनुहोस् सरहरू, केही हुने बेला होइन सर।
नै यस्तो हो नि त, बाटो सिधा बाटो सिधा हिँड्न दिन्नन् के यी विद्रोहीहरू।
नियम सम्मतमा हुनुहुन्छ त ठिकै भएन।
दाइ, जसरी जसरी यिनीहरू न्युज पोर्टलहरूमा भ्युजहरू कमाउन थाल्छ, नाम युज हुन थाल्छ।
एउटा एउटा कुरा सुन्नु है सरहरू, के लेखेछ भने चाहिँ यो एनएफएसलाई यो कम्पनीको सेयर मूल्यमा एउटा समूहले दैनिक जसो खेल खेल्ने गरेको छ। सर्ट टर्ममा प्रतिकिता 2000 मूल्य पुर्याउने र लङ टर्ममा मूल्य 5000 पुर्याउने घोषणा गर्दै दैनिक जसो कर्नरिङ गरी मूल्य अस्वाभाविक रूपमा बढाइएको छ। यसरी लेखेको छ कि यहाँ।
हाम्रै कम्पनीको प्रचार गरेछ त भजियाले। सबै अरूले पनि पढ्नु पाउने भए।
चाहिँ पिना सुक्दै गर्छु सरहरू, चिन्ता नमान्नुहोस्।
सर्ट टर्ममा 5,000, लङ टर्ममा 10,000 हो, गल्ती भएछ।
यहाँ
दिपेन्द्र भाइ प्रचार गर्दैछ त सालोले।
दिपेन सर,
हो।
दिपेन सर, यहाँ एउटा कमेन्ट, एउटा मैले फेसबुक स्ट्याटस पढ्छु है, फेसबुक स्ट्याटस पढेको सुन्नुहोस् है।
हजुर।
यहाँ यो सेयर मार्केटमा लेखेको छ, एनएफएस 500 भने 700, 700 भने 900, 900 भने 1200 र 1200 भने 1500।
हजुर हजुर।
अब जति गाली आयो उति बढ्दै जान्छ, अब यो 2400 त होला नि भन्दै लेखेछ कि।
दिपेन्द्र सर, जय सियाराम।
जय सियाराम।
दाइ, आजको भिडियो तपाईँको एकदमै दामी थियो है।
एउटा साथीले कुनै शुभचिन्तकले बनाइदिनु भएको, उहाँलाई धन्यवाद छ, किनभने धेरै राम्रो भिडियो बनाउनु भयो, मलाई पनि मन छोयो।
दिपेन राई, त्यसमा एउटा बुल पनि सँगै नाच्नु पर्ने हो के।
अब कसले मलाई भिडियो
दिपेन दाई, आज प्रोफिलमा इन्ट्री गर्नुभयो, धेरै धेरै खुसी लाग्यो। लास्टै साइडवेज भएको थियो त्यो स्टक है। मलाई लाग्छ फाइनेन्सको फ्यान हो तपाईँको है। जिएफएलमा पनि राम्रो आएको थियो। अनि आज पिआरएफएल धेरै गीत त छैन, 100 गीत मात्र छ, छिर्नु भएको जस्तो लाग्यो, खुसी लाग्छ।
ए, दिपेन दाइ, त्यसलाई फेरि रिक्वेस्ट गर्नु न, एउटा बुलमा एनएफएस लेखेको बुल पनि नचाहिदियो भनेर।
होइन, कुनै साथीले बनाइदिनु भयो, त्यही ठुलो कुरा हो नि, हामीले किन त्यो त्यो गर्नु।
एक्विजिसन भएको सेयर कति दिन होल्ड हुन्छ?
उम्,
एक्विजिसन भएको स्टक क्या कति दिनसम्म होल्ड हुन्छ?
थाहा छैन हजुर, आजभोलि त हप्ता जसमा खोलिदिन्छन्। यो मैले अहिले हेरिरहेको छु एक वर्षको डाटामा एमएचएल 200% बढेछ।
यो मन्दाकिनी होइन सर?
ठिक छ। जिएलबिएसएल 170%, जिएमएफबिएस 145%, युएसएचइसी 139%, एएचएल 138%, युएसएलबी 132%, एमसिएचएल 131%।
खै त यिनीहरूमाथि त कुनै कारवाही वा यिनीहरूमाथि कुनै न्युज छैन। 100-100% माथि त केआरबिएल, डोर्दी, तमर, एसएमजेसी, दोल्ती, जेएफएल, एसिएलबिएसएल, एसएफसिएल, त सिक्लेस, तपाईँको सबै छन् त 100 वा त्योभन्दा माथि।
दिपेन्द्र सर,
हजुर।
यो ठ्याक्क कस्तो छ नि, एउटा हिन्दी डाइलग जस्तै छ कि जब हम आएंगे गर्मी थोडी बढ जाएगी भन्छ नि,
हजुर।
त्यस्तै भएछ कि।
होइन, त्यसलाई चाहिँ अङ्ग्रेजीमा कन्ट्रोभर्सियल हुन्छ होला।
त्यस्तै हो, के भन्नु।
कन्ट्रोभर्सियल। जीवन सरलाई यो खास कोइन्सिडेन्ट हो कि अलिक के हो? दिपेन सर, तपाईँ कन्ट्रोभर्सियल रुचाउनुहुन्छ हो? के भन्नुहुन्छ दिपेन सर? हल्का यसमा चाहिँ अलिकति मलाई पहिल्यैदेखि सोध्न मन लागेको थियो क्या।
किन मलाई मेरो कुरा राख्न मन लाग्छ। कन्ट्रोभर्सीसँग मेरो कुनै नाता छैन। को जब सत्य कुरा बोल्नुहुन्छ कन्ट्रोभर्सी हुन्छ यो देशमा। सत्य पचाउन गाह्रो छ।
तर controversial is attractive Dipendra sir, controversial is attractive मलाई त लाग्छ, भेरी एट्र्याक्टिभ पर्सन।
मलाई चाहिँ लाग्दैन।
अब दिपेन सर,
सेयर के अरे?
उम्,
अब हजुरले अब के भन्नु भने यति उतै यताउता यति पुग्छ उति नपुग्ने भन्ने आफ्नो नियममा रहेर आफ्नो तरिकाले जति माथि खाए नि पाइयो। एमकेटी अप्सन दिएकै छ होइन धितोपत्र बोर्डले, त्यही अनुसार रहेर नेप्सेले त्यही अनुसार आफू चल्दै जानुहोस्।
उम्,
अब दुनियाँदारी अब भाँडीमा जायो भने जस्तै सर।
सही कुरा,
केही त होइन, किन उ गरिरहनु पर्यो?
सही कुरा,
आफ्नो नियममा पाइयो त, माथि खान्छु भने नि पाइयो, तल खान्छु भने नि पाइयो।
सही कुरा एकदम।
त्यही त हजुर, त्यही अनुसार चल्नु सर। अब हजुरको साथमा हामी छौँ, त्यति हो सर। अब यति उति नभन्नुहोस्, भोलि फेरि हजुरलाई पनि अप्ठ्यारो पर्ला। बाँकी थाहा पाउने मान्छेले थाहा पाइसकेका छन्, यो कुन स्टक कति पुग्छ के पुग्छ भन्ने सब दुनियाँले थाहा पाइसकेका छन्। हजुर आफ्नो कार्यमा निरन्तर लागिरहनु सर, शुभकामना।
धन्यवाद हजुर। हुन चाहिँ मेरो नाममा त 10 किता पनि छैन, म त 10 किते छु, तपाईँहरूलाई थाहा नै छ।
एकदम सर, एकदम।
आजको फ्लोर सिट हेर्दा त दाइले सबै बेचिसकेपछि सर्किट लागेको हो, उल्टै दाइ के अरे दाइलाई नै टोपी लागे जस्तो देखियो दाइ आज।
त्यही त, कसले लगाइदियो सर्किट, लगाउनु हुन्न थियो होइन।
त्यही भने सेयर कर्नरिङको डेफिनेसन नै म्याच भएन।
त्यही त दाइ, यस्तै सर्ट टर्ममा धनी भएपछि, सर्ट टर्ममा पैसा आउनु थालेपछि मान्छे बौखलाइहाल्छ कि फेरि पछि।
मलाई यो एनएफएस को यो फुल फर्म धेरै मन पर्यो, not for sale, वाह।
सबको निन्दा हराम गर्दैछ एनएफएसले।
अँ,
दाइ, लास्ट ऊ भयो नि दाइ, एनएफएस त होइन यस्तो पपुलर फेसबुकभरि दाइ, जति पोस्ट हेऱ्यो भने।
बाटोभरि चर्चा छ, जहाँ गयो त्यहाँ एनएफएस एनएफएस। स्टकले दिपेन सरले भन्नुभएको थियो।
यो विज चालले जुन न्युज निकालेछ नि अन्तिम 3 सेकेन्डमा, भोलि फर्स्ट आवरमा सर्किट लाग्यो भने एनएफएसमा बल्ल त्यो बोली बन्द हुन्छ कि उनीहरूको।
यो एनएफएसले धेरैको टाउको दुखायो के, साला भतिज भतिजा यो सबैको टाउको दुखायो एनएफएस।
हजुर, त्यही त।
दिपेन सर नमस्कार।
अनि यो यहाँ सरलाई अप्ठ्यारो पर्ने जस्तो
नमस्कार।
दिपेन सर आज सुन्नु न, एकैछिन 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 सुन्दिनु न सर।
क्वेसन क्वेसनहरू कसैले नगरिदिनु होला।
सर यो आज मलाई के यो महाराजाको दरबारमा खै कुनै किन पछि म इन्ट्री नै पाएन, किन कसले मोडरेटरमा को हुनुहुन्थ्यो, मैले केही त्यस्तो बोलेको पनि थिएन। खोकी लागेको थियो सर, एकचोटि खोक्दाखेरिमा त्यत्तिमै कसले फालिदिएछ कि बोल्दा बोल्दैमा झुक्किएर फालिदिनु भयो कि के भएर फालिदिनु भयो थाहा भएन सर। एकचोटि हेरिदिनु होला नि है।
मलाई थाहा भएन, एकछिन म हेरिहाल्छु नि।
दिपेन सर हेरिदिनु होला। म पनि अब सब सिफ्ट गरेर फाइनेन्समै छु सर, हजुरकै साथमा छु।
होइन, तपाईँ ठिक त तपाईँको कुनै पनि ब्लक गरेको छैन, केही पनि गरेको छैन।
कसैले केही गर्दैछ सर, मलाई रुमै देखाएको छैन कि महाराजाको दरबार चाहिँ देखाएकै छैन सर अहिले पनि। के भएर देखाएन सर थाहा भएन। अनि अहिले हजुर आउनुभयो, त्यही भएर मैले यो कुरा राखेको सर।
तपाईँको एप्लिकेसन ल्याक भए पनि हुनसक्छ।
कुन सरले भन्नुभयो? को बोल्नुभयो हजुरले?
हजुर सर, हजुर हजुर, बुल।
तपाईँले यो हाउसलाई फलो गर्नु भएको छैन। यो हाउस माथि छ होइन, माथिको हाउसलाई फलो गर्नु, तपाईँकोमा देखाउँछ है।
अँ, ए, रोक्नुहोस्।
माथिको हाउस माथि महाराजाको दरबारमा थिच्नुहोस्, त्यहाँ थिचेर अनि तपाईँले चाहिँ फलो गर्नुहोस् हाउसलाई, जोइन हाउस गर्नुहोस्, अनि त्यसपछि हुन्छ।
यो हेर्छु है त म सर, ट्राई गर्छु, भएन भने म फेरि उ गर्छु है त सर। यो फेरि म नयाँ हो कि त्यति मलाई आउँदैन, त्यही भएर पनि होला।
ल साथीहरू, 11:30 पनि बजिसक्यो।
दिपेन सर नमस्कार।
हजुर नमस्कार हजुर।
दिपेन सर नमस्कार।
नमस्कार हजुर।
मेरो इन्ट्रेस्टिङ कहानी आज सुनाउन मन लाग्यो कि एनएफएसको। मेरो डिपीमा पनि एनएफएसको मेरो आज यसो हेरेको डब्लुएसिसी कति छ भनेर मैले सेयर गरेँ। इन्ट्रेस्टिङ कहानी, कुनै बेला चाहिँ हजुरको एनएफएसमा 290तिर किन्ने, 350मा बेच्ने, 350मा कहिलेकाहीँ 325मा किन्ने, 55मा बेच्ने भइरहेको थियो नि यो साइडवेजमा।
हजुर।
मैले झुकिएर 4000 किता, अब त्यति बेला रहेको रहेछ।
अच्छा।
अनि मैले जुन ब्रोकरमा चाहिँ कारोबार गर्थेँ त्यो ब्रोकर अहिले चेन्ज गरेँ। अनि पुरानो ब्रोकरमा प्लेज गरेको त त्यो एनएफएस हेर्छु त 4000 किता छ। अनि मैले अस्ति अनप्लेज गरेँ, 4000 किता 311 रुपियाँको रहेछ मसँग।
अच्छा।
अनि हजुर, अनि यो त इन्ट्रेस्टिङ लाग्यो। आज हेरेको त हो, यसबाट त 72 लाख रुपियाँ फाइदा भइसकेछ मलाई त।
हजुर।
अब त्यस्तो छ। अब एकदम सिरियसली मलाई यो हजुरलाई हजुरको त्यो सर्किटमा दिन पनि मन छैन, हजुरलाई दिन मन छैन मलाई यो। अब यो बसिराखोस् भन्ने छ। केही सर्टेन पर्सेन्ट बेच्न मन चाहिँ एकदमै लागेको छ। फेरि अब यो चाहिँ साह्रै नै मेरो एक्सपेक्टेसनभन्दा माथि गयो। यो कसरी ह्यान्डल गर्ने होला, बेच्नै सकेको छैन मैले।
तपाईँको यो डिपी त अरू अरूले बोकेर हिँडिरहेको देखाएको थिएँ।
अब यस्तो छ कि साथीहरू,
1200देखि म बेच्न आँटेको, बेच्न सकिनँ मैले।
अब यस्तो हुन्छ कि साथी, अब मलाई थाहा छैन, तर म तपाईँलाई सिरियसली आन्सर दिन्छु। हजुरले के बुझ्नु पर्यो भने जो मान्छेले नाफा पचाउन सक्दैन, नाफालाई कन्ट्रोल गर्न सक्दैन, त्यो मान्छे कहिले पनि धनी बन्न सक्दैन। धनी बन्नको लागि तपाईँले नफा पचाउने तपाईँसँग एपाटाइट हुनुपर्छ। तपाईँसँग 4000 किता छ, कसैसँग सायद 40 लाख किता होला, होइन? मैले यो स्क्रिप्टको कुरा गरेँ होइन कि कसैको डब्लुएसिसी फ्रीको पनि होला, बोनसहरू आएपछि यताउता आएपछि, तर उनीहरू त आत्तिएर बेच्दैनन्।
हजुर।
सब कि बेच्नको लागि आधार यो हुनु पर्यो कि यो यहाँभन्दा बढी बढ्दैन, आधार त्यो हुनु पर्यो। यदि त्यो आधार तपाईँसँग छ भने बेच्नुहोस्। तपाईँलाई लाग्छ होइन यो त यसको ठाउँ यहाँ छ भने तबसम्म आफ्नो आफ्नो इन्स्टिङ्क्टहरूलाई कन्ट्रोल गर्न आउनुपर्छ साथीहरू। यहाँ म हेर्थेँ 20 रुपियाँमा बेचिहाल्थेँ, 20 रुपियाँ प्रफिट हो, ओहो 20 रुपियाँ खाएँ नि मैले होइन भनेर फेरि 20 रुपियाँ तल, 20 रुपियाँ तल आउँछ फेरि किन्छु, फेरि 20 रुपियाँ माथि गएर टोपी लगाउँछु भन्ने मान्छेहरू थिए होइन।
हो हो।
त्यो 20 रुपियाँवालाहरूको हातबाट जब एनएफएस निस्क्यो नि, कहिले पनि आएन फेरि, कहिले पनि आएन होइन।
ल, हजुर।
भनेपछि आफ्नो इन्स्टिङ्क्ट कन्ट्रोल गर्नुहोस्। भुल सुरु पनि भएको छैन र मलाई लाग्दैन यो प्राइस कुनै पनि हिसाबले महँगो छ। बाँकी आफ्नो डिसिजन हो।
मलाई यो मेरोमा मेरोमा यति धेरै क्वान्टिटी एनएफएस छ भन्ने मलाई थाहै थिएन कि खासमा।
मैले पनि त्यस्तै गरेको दाइ, 20 रुपियाँ खाएको थिएँ, 20 रुपियाँ 25।
मेरोमा मेरो नोटिसमै थिएन।
बुझेँ।
अब त्यो 20-25वटा उसमा थियो पुरानो पहिल्यैदेखिको, त्यो भएको भएर चाहिँ अब प्लेज गरे रहेछु, मलाई यादै थिएन। अनि धेरै स्क्रिप्ट भएको भएर हेर्दै गएको एनएफएस रहेछ। म अचम्म परेँ भने यो स्क्रिप्टमा चाहिँ।
हजुर।
Hello Dipen sir.
हजुर।
सर, भोलिको लागि फाइनेन्स कुन किन्दा ठिक होला?
कुन राम्रो लाग्छ हजुरलाई?
जिएफसिएल।
जिएफसिएल राम्रो लाग्छ, त्यही किन्नुहोस्।
हस्, thank you sir.
Thank you. ल साथीहरू, अब ढिला पनि भइसक्यो, 11:40 भइसक्यो। मान्छेहरू थुप्रै किसिमका हुन्छन्।
दाइ दाइ मेरो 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 अन्तिम क्वेसन थियो दाइ एउटा।
भन्नुहोस्।
यो 45को आज म्याचिङ छ नि, 74 र 45को, त्यो म्युचुअल हो कि बाई नै हो दाइ?
बाई नै हो हजुर।
हस्, thank you दाइ।
Thank you.
Dipen sir नमस्ते।
नमस्ते हजुर।
सरलाई एउटा मात्रै क्वेसन सोधेँ ल लास्ट। यो एसएफसी सिएल छ नि, यो यसमा आज हजुर इन्ट्री गर्नुभएको है फेरि?
एसएफसिएलमा मेरो इन्ट्री छैन।
छैन हजुरको?
उहुँ।
दिपेन सर नमस्ते, एउटा अन्तिम क्वेसन।
हजुर।
सर, यो प्रमोटर सेयर किन्नलाई चाहिँ टिएमएसमा कसरी हो सर?
दिपेन्द्र सर नमस्कार।
टिएमएसमा प्रमोटर सेयर किन्न पाइँदैन, त्यसको लागि ब्रोकरलाई सम्पर्क गर्नुहोस्।
ए, त्यो ब्रोकरद्वारा किन्ने हो सर?
दिपेन्द्र सर नमस्कार।
हजुर।
ए हवस्, thank you.
हजुर, बोल्नुहोस् न हजुर। नमस्कार नमस्कार।
सर।
हजुर।
सरको गुफिल बेस्ट स्टक नै थियो। अहिले सरले गुफिललाई टोटली माया मारिदिनु भयो। अपकमिङ टाइममा फेरि गुफिलमा ब्याक हुनुहुन्छ कि के छ सर हजुरको? म धेरै लामो समयदेखि होल्ड गरेर बसिरहेको छु।
अब त्यो ब्याक ब्याक हुन्छ हुन्न मलाई थाहा छैन होइन। अहिले यात्रा लामो छ र धेरै कुरामा आउन सकिन्छ, जान सकिन्छ होइन।
हजुर।
गोर्खा मसँग पनि होल्डिङ छ होइन।
हजुर हजुर।
तर म क्लियर भएको छु, योपल्ट मलाई के गर्नु छ कुन स्टकमा, त्यो तपाईँहरूलाई पनि क्लियर छ राइट now.
हजुर।
सो म अब त्यही आफ्नो गन्तव्यतिर लम्किन्छु होइन। अब बाँकी साइड हिरो प्ले त गोर्खाले, जिएफसिएलले, जिएफएलले, सिएफसिएलले खेलिहाल्छ नि, ठुलो कुरा होइन है।
हजुर।
बुझ्नुभयो कुरा?
हजुर। कुरा त बुझेँ सर होइन। म चाहिँ सुरुदेखि सरले गोर्खा भन्नुहुन्थ्यो र धेरै लामो समयदेखि होल्डमै छु कि सर। सर कुनै समय फर्केर आउनुहुन्छ भन्ने विश्वासमा बसिरहेको थिएँ कि अनि त्यसैले सोधेँ मैले सर।
एउटा कुरा भनौँ हजुर, ट्रेडिङ गर्ने मान्छेले 5 रुपियाँ 10 रुपियाँ कम बेसी होइन, जब खेलाडी कुनैमा छिर्छ नि सँगै छिरेर सँगै वा एक दिन पछाडि पनि निस्क्यो भने उसलाई घाटा हुन्न कि। यो जहिले पनि त्यो एउटा फर्मुला हुन्छ ट्रेडिङको।
त्यो पनि
यदि तपाईँले ट्रेडिङको फर्मुला अप्नाउनुहुन्न र ट्रेडिङलाई इन्भेस्टरको रूपमा हेर्नुहुन्छ भने तपाईँ फेल खानुहुन्छ त्यहाँ है।
हजुर sir, thank you sir.
Dipen sir.
Thank you. हजुर।
हामी उसमा थियौँ नि सर, यो टप फाइभ हाम्रो यो के अरे सेयर सिएफसिएल, जेएफएल, आइसिएफएल, एनएफएस, जिएफसिएल, हामी स्टिल त्यही हो sir?
त्यही हो, त्यही हो।
Okay, thank you sir, we also holding.
साथीहरू, फेरि म भन्छु, हामी आफ्नो बाटोमा हिँड्दा हिँड्दै पनि कहिलेकाहीँ के हुन्छ भने कुनै गाडी आउँछ, ठक्कर हानेर जान्छ। सो हामीले के बुझ्नु पर्यो भने हामी सजग भएर हिँडेनौँ भने होइन, अरूको गल्तीले पनि आफूलाई नोक्सान हुन सक्छ। त्यसैले के छ भने यो भनेको यस्तै गाडीहरू छन् जो तपाईँलाई कुनै पनि बेला, कुनै पनि ठाउँमा, कुनै पनि तरिकाले होइन ठक्कर हान्न सक्छन्। भनेपछि आफू नियम अनुरूप काम गर्नुहोस्, नियम कहिले नतोड्नुहोस्। जहिले पनि अगाडि बढ्नको लागि यो एउटा धेरै ठुलो सूत्र हो। र जो व्यक्तिहरूले नियम अनुरूप काम गर्छन् तिनीहरूले जहिले पनि पैसा कमाएका छन्, अलिक ढिला चाँडो त्यो अर्कै कुरा हो। र नफालाई पचाउन सिक्नुहोस्। नाफा हुन बित्तिकै पैसा उडाउने, आफू अनकन्ट्रोल्ड हुने र नोक्सान हुन बित्तिकै रुवाबासी गर्ने त्यो प्रवृत्तिबाट बाहिर हौँ, मिलेर अगाडि बढौँ। एकतामा धेरै ठुलो शक्ति छ। र फेरि म भन्छु, अहिले हामी जो पनि साथीहरू फाइनेन्समा छौँ, फाइनेन्सको मात्र कुरा होइन, म अरू पनि कुराहरूमा तपाईँहरूलाई सँगै ग्रो गराउन सँगै म लग्न चाहन्छु। त्यो मलाई यो पैसा बनाउनु त्यस्तो ठुलो कुरा चाहिँ लाग्दैन होइन, तर त्यसको आफ्नो महत्त्व हो र त्यसलाई बनाएर त्यसको त्यो पैसालाई प्रपर युटिलाइजेसन समाज सेवामा कसरी गर्ने त्यो पनि एउटा ठुलो च्यालेन्ज छ। र त्यसमा हामी अग्रसर भएर जब हामीले काम मिलेर गर्छौँ, विफलता र असफलता त्यसमा कुनै अप्सन नै होइन है। सो फाइदा भएको छ भने होल्ड गर्नुहोस्, जबसम्म युटर्न हान्दैन स्क्रिप्टले पुरै एक दुईपल्ट नेगेटिभ सर्किट हान्दैन, तबसम्म तपाईँले त्यसमा डराउनु पर्ने अवस्था छैन। के थाहा कति पुगिहाल्छ। एउटै जहिले पनि म युटर्न वेट गर्छु कि कुनै पनि स्क्रिप्टमा। So wait for the U-turn है। यति बोल्दै म आफ्नो र आफन्तको ख्याल राख्नुहोला। जय सियाराम।
जय सियाराम सर।
राम दाई, जय श्रीराम।
जय श्री राम।
जय सीताराम।